सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। होइन त? अब त्यो कतिवटा भनेको छ, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
करेक्ट।
तर त्यसलाई चाहिँ कसरी छुट्याउने भन्दाखेरि हामीले जब सेल्फ स्टडी गरेर त्यसलाई अध्ययन गरिरहन्छौँ भने चाहिँ, त्यसमै लागिरहन्छौँ भने, त्यसमै हाम्रो जीवन बिताउने प्रयास गरिरहन्छौँ भने चाहिँ हामीलाई यो गलत, यो सत्य, यो चाहिँ के भन्छ झुटो भन्ने चाहिँ कुरो चाहिँ छुट्याउन सकिन्छ क्या।
उसले चाहिँ भर्स टु भर्स एक्सप्लेन गरेर जाँदै गर्दाखेरि उसले चाहिँ सक्छ क्या कमेन्टरी गर्नको लागि। हामीले सकिरहेको हुँदैन नि त, हामी त इतिहासलाई पढ्नु पऱ्यो, हरेक कुरालाई गर्नु पऱ्यो होइन। उसले गरेको कमेन्टरी हेर्दाखेरि उसले किन गर्नु सक्यो भन्ने त उसले त धेरै, उसले लाइफ टाइम बिताएको छ स्टडी, बाइबल मात्रै नभएर चर्च हिस्ट्रीदेखि लिएर हरेक कुरो त्यस्तो व्यक्तिहरूले लेखेको हुन्छ क्या कमेन्टरीहरू। हो, सबै कमेन्टरीहरू एउटा ठ्याक्कै सबैको मिल्दैन, स्लाइटली यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भन्ने छ त्यस्तोहरू। र कमेन्टरीहरूले अप्सन पनि दिएको हुन्छ, किनभने कुनमा कन्भिन्स भइरहेछ भन्ने पनि हुन्छ क्या। अघि मैले भने बाइबल कतिवटा पढ्दाखेरि बुझिन्छ र कतिवटा चाहिँ हामीले खोज्नै पर्ने हुन्छ। मलाई लाग्दैन म र पहिलो कुरा त्यसरी नै हेर्ने हो भने त चर्च किन किन जानु, पास्टरको कुरा किन सुन्नु, पास्टरले बोलिरहेको एक्सप्लेन गरिरहेको मैले किन सुन्नु, म आफै नै बुझ्ने थियो भने बाइबल छ भने होइन।
ओके।
किन हामीलाई टिचरहरू चाहिन्छ? पास्टर भनेको टिचर हो।
हेलो हेलो हेलो, जय मसीह, नमस्ते सबैजनालाई। आज चाहिँ हामी धेरै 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 दिन पछाडि हामी फाइनली नयाँ घरमा, नयाँ प्लेसमा चाहिँ हामीले स्टुडियो सेटअप गरेका छौँ केही समयको लागि। अझ धेरै फाइनल हाम्रो स्टुडियो चाहिँ हामी दुई तिन महिनामा हामी रेडी गर्नेछौँ। It's gonna take a while, but हामी यही प्लेसलाई नै हामी केही एपिसोड्सहरू गर्नेछौँ। अनि गएको दिनहरूमा चाहिँ हामीले कुनै पनि हाम्रो व्यस्तताको कारणले गर्दा कुनै पनि एपिसोड्सहरू निकाल्न पाएनौँ। हामी क्षमा माग्छौँ त्यसको लागि। तर हामी प्रयास गर्नेछौँ हाम्रो व्यस्तताको कुनाहरूबाट पनि हामी समय निकालेर चाहिँ हाम्रो यो विशेष गरी नेपाली विश्वासी जगतमा चाहिँ हामी के के भइरहेछ अनि हामीले सिकेको कुराहरूलाई चाहिँ हामी उठाउने प्रयास हामी गर्नेछौँ। अनि त्यही भएर आज हामीले स्क्रिप्चर अलोन भन्ने विषयमा चाहिँ हामी गफ गर्ने भनेर हामीले अलिअलि त्यसकोमा हेरिरहेको थियौँ। अनि यो चाहिँ किन उठ्यो भन्दाखेरि चाहिँ धेरैचोटि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ नेपाली विश्वासी जगतमा चाहिँ हामी धेरैचोटि हामी विश्वास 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 भन्छौँ, तर हामीले अन्तमा गएर हेर्ने भनेको अभियसली नै पवित्र बाइबल छ। अनि त्यो पवित्र बाइबलमा लेखिएको हरेक शब्दहरूले चाहिँ मेरो विश्वासलाई चाहिँ डिफेन्ड गर्छ, होइन? अनि वचनमा यो पनि लेखिएको छ कि तिमोथी 2:3-16 लेखिएको छ कि परमेश्वरको के भन्छ ब्रेथ आउट चाहिँ उहाँले फेर्नुभएको सास चाहिँ परमेश्वरको धर्मशास्त्रमा लेखिएको हरेक वचनहरू हुन् भनेर भन्छ। अनि त्यसको बारेमा चाहिँ हामी यसो छलफल गर्नेछौँ। अनि let's see केटाहरूलाई यो स्क्रिप्चर अलोन भन्ने बित्तिकै चाहिँ के विचारहरू आउँछ र के सुनेको छ यसको बारेमा?
अब यो हामीले मात्रै भनेको होइन, यो बाइबल अध्ययन गर्नेहरूले यो सुनेकै कुरो वर्ड भनौँ न, स्क्रिप्चरहरू अथवा धर्मशास्त्र मात्रै भन्ने। अनि यो चाहिँ धेरै अगाडिदेखि नै लिएर आएको भन्ने हामी देख्छौँ। तर अब छोटकरीमा यसलाई भन्ने र त्यसलाई अब विश्लेषण भन्छ, एक्सप्लेन गऱ्यो भने धेरै लामो हुन्छ। तर छोटकरीमा पहिला हामीले हेर्नुपर्ने हुन्छ नि, धर्मशास्त्र चाहिँ पर्याप्त छ, सफिसियन्ट छ हरेक कुरा गर्नका लागि।
जस्तै
जस्तै अब हामी जिउनका लागि धार्मिक जीवन, राइचियस जीवन हामी कसरी जिउने भन्ने पनि त्यो बाइबलमै भेट्छौँ, धर्मशास्त्र। हामीले अब जिउने हरेक छ नि त, जस्तै काममा भयो होइन, नेबरहरूसँग भयो, आफ्नै फ्यामिलीमा होइन, पहिला त आफ्नै फ्यामिली कसरी बिल्ड गर्ने भन्ने कुरो नि त्यहीँनिर धर्मशास्त्रमै पाउँछौँ। सोसाइटीमा बस्दा कसरी बस्नुपर्छ होइन, अनि कामहरू गर्दाखेरि कसरी गर्नुपर्ने हो, कुन आधारमा गर्ने, कुन स्ट्यान्डर्डमा, स्पेसली भन्नुपर्दा चाहिँ स्पेसली मोरल स्ट्यान्डर्डहरू भनौँ न, नैतिकताको विषयमा बाइबलमा टन्नै पाइन्छ। अनि योबाट चाहिँ बाहिर अरू कसैले भनेको कुरोहरूमा जानु पर्दैन, यो चाहिँ सफिसियन्ट छ। अनि यसलाई नै हामीले स्ट्यान्डर्ड राखेर चाहिँ जियो भने अब बाइबल अनुसारमा हेऱ्यो, बाइबलबाट हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ धेरै लाभदायी र परमेश्वरको महिमाको एउटा कारण हुन्छ भनौँ न।
उहाँको इच्छा यही नै हो।
यो
मलाई चाहिँ के लाग्छ भने अब हामीले बाइबल चाहिँ एउटा मूलधार हो होइन। हामी विश्वासीहरू विश्वास गर्नेको चाहिँ अब देशमा कन्स्टिट्युसन हुन्छ, विश्वासी विश्वास गर्नेहरूमा हामी पवित्र धर्मशास्त्र बाइबललाई लिएर अगाडि बढ्छौँ होइन त। अब तपाईँले एक्सप्लेन गरेको छट्टै बुझ्दाखेरि it's plain and simple छ नि त होइन।
सिम्पलै छ।
अब प्रब्लम चाहिँ कहाँ आउँदो रहेछ भन्दा चाहिँ अब इन्टरप्रिटेसन छ नि, अब त्यतातिर जाउँ न।
या
बाइबलले सिकाएको ज्ञानलाई, बाइबलले सिकाएको मोरालिटीलाई होइन, बाइबलले सिकाएको do and डोन्ट्सहरूलाई हामीले चाहिँ अहिलेको संसारमा आफ्नो इन्टरप्रिटेसन छ क्या।
हो।
अब स्पेसिफिकली अब हामी नेपाली समुदायमा, नेपाली भुटनी समुदायमा कतिचोटि हामी कल्चरल कुराहरूलाई मिसाएर, इक्जाम्पल पनि आउँछ होइन, कल्चरल कुराहरूलाई मिसाएर बाइबललाई पनि मिसाएर अनि कल्चरली अथवा सोसाइटलमा एप्रोप्रिएट बनाउँछौँ क्या।
परम्परा।
परम्परा हो, हाम्रो हो, गर्नै पर्छ, तर बाइबलले सिकाउँदैन, मूर्ति पूजा हो, झुटो कुरा हो होइन त।
त्यो
अब त्यतातिर जाउँ न, तपाईँले स्क्रिप्चर एलोन is sufficient भन्ने कुरा त हामीले दर्शाउँछ नि त बाइबलले होइन त।
या
तर as a society, as a Christian community हामीलाई चाहिँ अलिकति त्यो धमिलो पानीमा हामी घुमिरहेको जस्तो लाग्छ क्या आजकल।
तिमीले त्यसो भन्दाखेरि इतिहासमा हेऱ्यो भने पनि धेरैचोटि यो देखेको चाहिँ प्रब्लम के छ भने तिमीले भनेको कुरो हो, धर्मशास्त्र मात्रै पर्याप्त छैन, बाइबल पर्याप्त छैन, सफिसियन्ट छैन, हाम्रो कल्चर पनि हुनुपर्छ होइन, अरू कुरोहरू पनि एड हुनुपर्छ, यो मात्रै चाहिँ सफिसियन्ट छैन भन्ने कुरोहरूमै ठुलो वाद विवाद र डिबेटहरू भएको हामी सुन्दछौँ र त्यो देख्दछौँ क्या इतिहासमा पनि।
त्यो चाहिँ कसले भनेको अरे?
अब फर इक्जाम्पल हामी ठुलो परिवर्तन आएको नै म देख्दा चाहिँ रेफर्मेसन भन्छ होइन, लुथरको समयमा भन्छ।
लुथर।
अब उसको स्टडी, ऊ पनि एउटा मङ्क, अब मङ्क भन्नाले स्टडी गर्ने एउटा स्कलरै भएको कारणले गर्दाखेरि जब धर्मशास्त्रलाई उसले अध्ययन गर्दै जाँदाखेरि बाजेको देख्छ, बाजेको भन्नाले
कन्ट्राडिक्ट।
कतिवटा एउटा चर्च भनेको पहिलाको समयमा त चर्च भन्यो भने गभर्मेन्ट हो क्या, किनभने they have so much power, त्यो गभर्मेन्ट नै चलाउने नै झन्डै चर्चले गर्ने हो।
ओके।
अनि त्यो भएको कारणले गर्दाखेरि कोही पनि एगेन्स्टमा जानु सक्दैन, अनि कोही गयो भने त त्यसलाई मृत्युदण्डै हुन्छ भनौँ न।
हो,
तर ऊ स्कलर्स भएको कारणले गर्दा उसको सेयिङहरू ठुल्ठुलो दामी दामी छ, अनि बरु म मरे पनि होइन, तर धर्मशास्त्रमा चाहिँ यो छैन भनेर उसले फाइट गरेको हामी त्यो रेफर्मेसनको देख्छौँ।
95 thesis, right?
जस्तै उसलाई अब लुथरको कुरा गर्ने हो भने अब उसले 95 थिसिस रिलिज गरिसके पछाडि उसलाई बोलाइयो, सभाघरमा बोलाएर चाहिँ क्वेसन अनि प्रश्न सोध्ने क्रममा चाहिँ अब उसले रिक्यान्ट गर, यसलाई चाहिँ ब्याक लिएर चाहिँ हामीसँग यसको च्यालेन्ज नगर भनेर दबाब आउँदा आउँदा पनि उसले त्यो भनेको कुराहरू फेमस फेमस कुराहरू छन् होइन त। अब लुथरकै सन्दर्भमा कुरा गर्दै गर्दाखेरि मलाई हुन्छ नि त्यो रेभोल्युसन हुन्छ नि, ऊ जब रोममा पुग्यो अनि रोममा पुगेर चाहिँ त्यो मान्छेहरू हिँडेर घुँडामा टेकेर त्यो जाँदाखेरि चाहिँ ही हुन्छ नि लाइक डिडन्ट फिल राइट क्या, त्यो कतिवटा भइरहेको काम हुँदी,
मैले त्यो सुनिरहेको थिएँ।
इन्डल्जेन्सेसहरू,
इन्डल्जेन्सको कुरा हुँदी। अनि वान थिङ that हुन्छ नि that change the whole perspective of Catholic Church and what Luther believed in was mainly इन्डल्जेन्सहरूलाई होइन मान्छेहरूले किनेर पाइने क्या, धार्मिकता चाहिँ किनेर पाइने यो प्रथा चाहिँ अब
धार्मिकता।
यस्तै हो, सबैभन्दा पैसाकै लागि हो। अब उनीहरूले बिल्ड गर्नुपर्ने हुन्छ ठुल्ठुलो चर्चेसहरू होइन। अनि त्यो भएको कारणले कसरी पैसा निकाल्ने हो क्या। अनि अब अघि पनि हामीले नेपालको अलिकति भर्खर भइरहेको जेनजी प्रोटेस्ट त्यसकोबाट नै हामी करप्सनकै छ नि त।
करप्सन्स।
अनि जहाँ पनि करप्सन हुन्छ क्या, चर्चमा हुनै सक्दैन भन्ने हुँदै होइन। हामी पनि मान्छेले चलाएको ठाउँमा जहाँ पनि करप्सन हुने चान्स धेरै हुन्छ।
Yeah.
अनि त्यो भएको कारणले गर्दाखेरि not only क्रिस्चियनिटीमा नभएर हिन्दुजममा पनि हुन्छ होइन, यता बुद्धिस्टमा पनि हुन्छ, के भन्छ मुस्लिममा पनि हुनसक्छ। जो मान्छेहरू किनभने पैसामा सबै लड्छ, प्राय बढी लड्छ भनौँ न, सबै चाहिँ भन्दिनँ, प्राय बढी लड्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यो समयमा पनि पैसा कसरी उठाउने, खालि उठाएर धर्मको नाममा, अनि त्यही हो मान्छेहरूलाई शोषण गर्ने भनौँ न, उनीहरूको पैसाहरू लिने हो यस्तो। अनि त्यो भएको कारणले गर्दाखेरि बाइबलमा चाहिँ जब लुथर त अब स्कलर्स भएपछि त्यो देख्छ छर्लङ्गै, यो त के भइरहेछ, ओपोजिट भइरहेछ त, यो त छँदै छैन तर पनि गरिरहेछ के हो भनेर उसको मेरो माइन्डले चाहिँ भनेकै छैन, यो देखाएकै छैन बाइबलमा, तर यिनीहरूले जबरजस्ती खोज के भन्छ लगाएको छ ला।
दबाबमा।
अनि त्यस्तो भयो भने चाहिँ म मान्दिनँ, अब भनौँ न म मर्न तयार छु, यसमा म स्ट्यान्ड हुन्छु भन्ने उसको भनाइहरू छ।
अब यसको उहाँको त्यो बेलाको त्यस्तो उहाँले दृश्यहरू देखे पछाडि अन्तिममा उहाँ जानुभएको चाहिँ स्क्रिप्चरमै छ कि। अनि उहाँले साँच्चै नै त्यो धर्मशास्त्रको अब जसरी उहाँले त्यो कुराहरू देख्नुभन्दा अगाडि जसरी एउटा प्रथा इन्डल्जेन्सहरूको होइन, अब के अरे धार्मिकता चाहिँ किनिने बेचिने कुराहरूको मानि हुर्कियो नि त उहाँ त। तर पनि अब त्यो कुराहरूले देख्दै देख्दै पनि अन्तिममा उहाँको जीवनमा पवित्र आत्माले यसरी काम गरिदियो कि हाम्रो रुट चाहिँ धर्मशास्त्र छ है, अनि it is all sufficient होइन, यो नि पर्याप्त छ। अनि त्यही भएर धर्मशास्त्रले चाहिँ धर्मशास्त्र स्क्रिप्चर अलोन हाम्रो बाइबलमा लेखिएको हरेक स्क्रिप्चर्स र परमेश्वरको बारेमा लेखिएको कुराहरूले चाहिँ हाम्रो हरेक दिनचर्या अरू कुनै पनि करप्सनहरू जाँदैछ भने चाहिँ त्यसलाई चाहिँ डिफेन्ड गर्नु लागि it's sufficient भन्ने कुरा आउँछ होइन त।
या एउटा कुरा चाहिँ अब I will not से अब लुथरको ठुलो त्यो रेफर्मेसन आउने एउटा पार्टमा छ भने I don't, म चाहिँ भन्न सक्दिनँ कि लुथरले सबै बुझेको थियो भनेर, तर जुन पार्टमा उसले बुझेछ नि त्यो चाहिँ ऊ सही थियो क्या। र कतिवटा कुरोहरूमा ऊ कन्फ्युज पनि भएको हामी देख्छौँ होइन। तर मैले एउटा स्कलर्सको सुनिरहँदा चाहिँ त्यो समयमा र पहिला पहिलाको समयमा सबैलाई थाहै छ, अहिले बाइबल प्रशस्त छ, जसको हातमा पनि हुन्छ होइन अहिले चाहिँ। तर त्यो समयमा ठुल्ठुलो विद्वानहरूको मात्रै हातमा हो क्या, स्कलर्स पढ्नेहरूको हातमा मात्रै। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरू पनि धाउनु पर्ने, जस्तो अस्ति हामीले एउटा पोडकास्टमा बोलिरहेको थियौँ होइन, एक समयमा डिक्सनेरीहरू खोज्नुपर्ने, धाउनु पर्ने लाइब्रेरीहरू यस्तो थियो नि त।
Yeah.
तर अहिले डिजिटलको समयमा आएको छ, इन्टरनेटको जमानामा आएको छ, उनीहरूले पाएको सोर्सेसभन्दा चाहिँ अहिले चाहिँ कति गुणा बढी छ अरे क्या। खासै हामीले धेरै बुझ्नुपर्ने उनीहरूभन्दा पनि त्यस्तो साह्रो सफिसियन्ट छ अरे। अब जुनै कुन कमेन्टरी हेर्ने मानिसहरूले कसरी बुझेको थियो पहिला पहिला भनेर टन्नै थियो, तर पहिलाको समयमा त त्यस्तो थिएन नि त। बाइबल थियो र बुझ्ने एउटा पवित्र आत्माले चलाउनु परेको हुनुपर्छ त्यो समयमा।
Yeah, definitely.
अनि त्यो भएको कारणले गर्दा चाहिँ लुथरले सबै बुझ्यो भनेर म भन्दिनँ, तर जुन विषयमा उसले उठाएको छ त्यो चाहिँ सही हो भनेर अहिले धेरै पछाडि आएर 500 वर्ष पछाडि आएर पनि त्यसलाई मानिसहरूले लिइरहेको छ होइन। तर मैले कतिवटा एउटा टपिक्सहरूमा चाहिँ ऊ पनि कन्फ्युज र डिलेमा भएको यस्तोहरू देख्छु म।
Okay.
अहिलेको अब हुन्छ नि, अब यतिन्जेलसम्ममा यो कतिवटा कुराहरू चेन्ज भइरह नि त, एभ्री टाइम नयाँ रेभुलेसनहरू, अन्डरस्ट्यान्डिङको बुझाइ भइरह नि त होइन। अब let's look at a current situations हुन्छ नि हाम्रो अहिलेको as a country, as a Christian community होइन। अहिले त बाइबललाई एउटा जस्ट एउटा एज अ बुक मात्रै लिन्छ क्या कतिवटा ठाउँमा, बाइबल is just there. तर बाइबलबाट गरिने कुराहरू हुन्छ नि, इभन अब अमेरिकाको संविधानमा पनि बाइबलको कतिवटा इन्फ्लुएन्सहरू छ, बाइबलमै भएर लेखिएको भन्ने कुराहरू छ होइन, फन्डामेन्टल त्यसबाटै छ भनेर भनिन्छ।
फन्डामेन्टल त्यसमै छ।
अनि तर अहिले यो कुराहरू च्यालेन्ज भइरहेको क्या दाइ होइन। इभन अब हाम्रो बिब्लिकल अन्डरस्ट्यान्डिङहरू, हाम्रो बुझाइहरू चाहिँ हुन्छ नि अलिकति पन्साइँदै अहिलेको नयाँ हुन्छ नि न्यू वर्ल्डको कुराहरू आइरहेको छ नि त होइन। यस्तो समयमा चाहिँ अब हामीले स्क्रिप्चर एलोन भन्ने यो अन्डरस्ट्यान्डिङलाई चाहिँ हामीले कसरी दह्रो बनाउन सक्छौँ?
I think अब तिमीले त्यो भन्दै गर्दा मलाई चाहिँ के याद आइरहेको थियो नि, मान्छेहरूको अहिले कस्तो छ भन्दाखेरि विशेष गरी इभन अगुवाहरूले पनि वचन बाँड्दै गर्दाखेरि स्क्रिप्चरलाई उल्था गरेर गर्दै गर्दाखेरि चाहिँ सुन्ने मान्छेहरूले what they want to hear, के सुन्न चाहन्छ र त्यो सुनेर उहाँहरूलाई चाहिँ के फाइदा हुन्छ त भन्ने कुरोहरू मात्रै के असर नपारौँ न। एउटा डिप्लोमेटिक प्रकारले सर्मनहरू बाँड्नु थाल्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यो साँचो सत्यता छ नि त्यो चाहिँ फेड अवे हुँदै गयो जस्तो लाग्छ कि।
या बाइबलमा जे छ त्यही भन्नुपर्छ।
डिप्लोमेटिक हुन थाल्यो भने चाहिँ you don't see उहाँले साँचो बोलिरहेछ तर पनि साँचो बोलेको छैन भने यस्तो हुन्छ कि त्यो छुटाउन नि गाह्रो हुन्छ। अनि त्यस्तो चाहिँ एकदमै डेन्जर होइन?
पिपल प्लिजिङ खालको।
ए
अब जस्तै अब मानिसहरू बोझले होइन, धेरै टेन्सनले चर्च आइरहेको हुन्छ, अनि अझै फेरि किन उनीहरूलाई बनाउने भन्ने कुरो। तर हामीले अब तिमीहरूले पनि फिल गरेको छौ होला, जबसम्म हामीले बाइबललाई बाइबल अनुसारै बाइबलले नै के भनिरहेछ भन्ने कुरालाई बुझेन भने एक दिन खुसी होला, अर्को पालि त्यो रिसाउँछ मान्छे। त्यो भएको कारणले गर्दाखेरि बाइबलले के भनिरहेछ हामीले पहिला नै कुरा गरेको, त्यो भएर भर्स स्किप गर्नु भएन क्या। You have to go detailly. अब अघि इन्टरप्रिटेसनको आयो नि कुरा, इन्टरप्रिटेसन कहिले कतिखेर राम्ररी हुनसक्छ भने एक्सोजिजस भन्छ नि, like you gotta go from top to bottom. Like एउटा लेटर पढ्दैछ भने तिमीले बिचको मात्रै पढेर बुझ्दैन, you gotta go from माथिदेखि माथिदेखि आएर भर्स टु भर्स भर्स पढ्दै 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 गएर सबै बुझ्दै आउनुपर्ने हुन्छ। अनि पो थाहा हुन्छ त मैले मेरो बुझाइ चाहिँ कन्ट्राडिक्ट भयो कि भएन भन्ने कुरा। यहाँ म अर्कै भनिरहेको छु, माथि के भनिरहेछ होइन। हो यो कुरोहरूलाई बुझाउनु लागि चाहिँ अब अध्ययनै हो होइन। अब बाइबलको शिक्षाहरूलाई दिने मान्छेहरूले चाहिँ अध्ययन गर्नै पर्छ, किनभने जब गर्दैनौँ भने चाहिँ के हुन्छ भने पिक एन्ड चुज गरेर थाल्यो भने चाहिँ बाइबलले जुन कुरा भन्नु खोजेको हुँदैन तर त्यो नभएर अर्कै भनिरहेको हुन्छ क्या।
अर्थ अर्को लगाइन्छ।
किनभने हामीले स्किप गर्छौँ नि त टु मच, अनि त्यो स्किप गरिसकेपछि चाहिँ त्यो एउटा फ्लोमा जानुपर्नेमा बिचबिचमा के के आउँछ आउँछ होइन, अनि त्यसको अर्थ पनि हुँदैन क्या भरे लास्टमा, गन्डगोल देखिन्छ भरे लास्टमा। अनि त्यो भएको कारणले गर्दाखेरि अध्ययनै हो। अनि त्यही हो मान्छे सिस्टम, त्यही भएर शब्दहरू आउँछ सिस्टमेटिक थियोलोजी होइन, हर्मेन्युटिक भन्छ, के के भन्छ, त्यो गर्नै पर्छ क्या लास्टमा गएर। जब हामीले कसैले प्रचार गरिरहेछ भने मैले कन्ट्राडिक्ट गर्नु बाइबल जुदाउनु भएन क्या। जब जुत्दैछ भने चाहिँ we have to figure out what is going on, तर होइन होला भनेर चाहिँ त्यसलाई स्किप गर्नु थाल्यो भने चाहिँ त्यही हुन्छ क्या बाधा भरे लास्टमा गएर मानिसहरू त्यसमै गएर अड्किरहेको हुन्छ। त्यो कुरोहरूलाई प्रार्थनासहित स्टडीहरू गर्ने, विद्वान पहिलाको विद्वानहरूले के के भनेको रहेछ भनेर खोज्ने हो होइन, त्यसले चाहिँ हेल्प गर्छ।
मलाई चाहिँ के पनि लाग्छ, अलिकति पोइन्ट एड गर्नुपर्ने हो भने चाहिँ कतिचोटि हामीले वचन सुन्दै गर्दाखेरि हामी सुन्ने मात्र होइन क्या, सुन्नेहरूले मात्रै, सुन्ने व्यक्तिहरूले अथवा सुन्ने मण्डलीको मानिसहरूले त्यसलाई चाहिँ भनेको कुरालाई चाहिँ आफूले नोटमा जर्नल गरेर आफूले पनि मनन गर्नुपर्छ लाग्छ क्या सुन्ने मान्छेले पनि। कतिचोटि चाहिँ ओके पास्टरबाले कस्तो मजाको हुन्छ नि जिरिङ आउने वचन बोल्नुभयो भनेर त्यो एउटा गुसपम भयो होला होइन, तर त्यो भनेको कुरालाई रेस्पोन्सिबिलिटी चाहिँ बोल्ने र सुन्ने दुवैपट्टि छ जस्तो लाग्छ क्या।
डेफिनेटली गुसबम्प
कतिचोटि अब रङ प्रचार हुँदैछ भने फिल भयो भने अथवा त्यो अलिकति अरे यो त अर्कै पाराले बुझेको थिएँ, उहाँले भनेको त अर्कै छ त, यो अलिकति कन्फ्युज भयो भन्ने भयो भने सुन्ने मान्छेको पनि रेस्पोन्सिबिलिटी छ क्या, त्यसलाई अलिकति कसरी रिसर्च गरेर कसरी यो वचनलाई चाहिँ मान्छेहरूले बुझेको छ हुन्छ नि, पुस्तादेखि कसरी बुझ्दै आएको छ भन्ने कुरालाई चाहिँ रेस्पोन्सिबिलिटी बन्छ क्या। तर कतिचोटि चाहिँ अब हाम्रो समुदायमा प्रब्लम चाहिँ कसैले केही भन्दैछ अथवा कसैले फिल गुड वचन बोल्दैछ भने चाहिँ एकदमै आशिषित वचन बोल्नुभयो, एकदमै मन नै प्रफुल्लित भयो या सो एक्साइटेड भयो भन्छौँ।
फायर।
तर त्यहाँ कतिवटा कुरा सत्य बोलिँदै थियो अथवा कतिवटा कुरा चाहिँ बाइबललाई मिसइन्टरप्रिटेसन गरिएको थियो, त्यो कुराको चेक्स एन्ड ब्यालेन्सै छैन क्या।
स्पेसली अब दुईपट्टि नै रेस्पोन्सिबिलिटी त हुनु त हो, तर बढी चाहिँ बोल्नेकै हो। किनभने बाइबलमा भन्छ नि, जो मान्छेहरू शिक्षा दिनेहरूलाई चाहिँ डबल न्याय हुन्छ भन्ने खालको। उनीहरूले फेथफुल्ली टिचिङ र प्रिचिङहरू गरेको छ भने उनीहरूको राम्रो एउटा के भन्छ रिवार्डहरू पनि छ भनेर बाइबलमा भनेको छ। तर उनीहरूले गलत गरेको छ भने उनीहरूलाई त्यस्तै खालको डबल छ भने चाहिँ ठुलो चाहिँ यता प्रचारकहरूलाई छ या सुन्नेको पनि हुन्छ, सुन्नेहरू अथवा एउटा अघि हामीले एउटा गभर्मेन्टको कुरो पनि गरेर आएको थियौँ नि त, चेक एन्ड ब्यालेन्सको कुरोहरूमा चाहिँ जब कि सुन्ने व्यक्तिहरूले प्रश्न सोद्धा चाहिँ जवाबदेही हुनु चाहिँ हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो।
Heavenly treasures.
मैले के बोलिरहेको छु भन्दा चाहिँ कसैलाई प्रश्न उठाउँदाखेरि ए तिमीहरूले किन
विश्वास गर्न।
भर्खरको विश्वासीहरू
तिमीहरूले किन मलाई प्रश्न गर्नु, मैले भनेको विश्वास गर्नु भन्ने खालको चाहिँ हुनु भएन होइन।
Yeah.
मानिसहरूको प्रश्नहरू हुन्छ होला, क्वेसन्सहरू अभियसली हुन्छ क्या। अनि त्यो सोद्धाखेरि चाहिँ त्यो राम्रो हो क्या, कोही मान्छे सोध्नु आउनु भनेको, अनि सोद्धाखेरि चाहिँ त्यसलाई राम्ररी एक्सप्लेनहरू गर्नु अनि त्यसमा अलिक गहिराइमा जानु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
Yeah, I think बाइबलमै पनि त तिमोथीलाई जसरी पावलले के अरे पठाएको छ होइन, उहाँको मिनिस्ट्री गर्नलाई, त्यति बेला अब तिमोथी सानो भएको कारणले गर्दाखेरि पावलले यसरी लेखेको छ कि त्यो बेलामा पनि है फुच्चेहरूलाई चाहिँ एउटा गन्दैन थिए र अनि पावलले त्यसो नगर्नु है होइन, हामीले परमेश्वरलाई जसरी विश्वास गरेको छ, जसरी पाएको छौँ होइन, कति ठाउँमा त यो पनि लेखेको छ कि पहिला आउने पछि हुनेछ र पछि आउने पहिला हुनेछ भनेर लेखेको छ होइन।
गन्दैन।
यो म लास्ट मन्थ परमेश्वरलाई के भन्छ ग्रहण गरेँ, अरूलाई मेरो हृदय चाहिँ परमेश्वरले परिवर्तन गरे पछाडि चाहिँ म चाहिँ विश्वासी भएँ भनेर त्यो 1 मन्थ एक वर्ष पछाडि एक अगाडि मात्रै क्रिस्चियन भएको सानो फुच्चे या कुनै पनि व्यक्तिलाई चाहिँ त नयाँ हो भनेर चाहिँ एक प्रकारको औँला ठडाउनु चाहिँ I think हाम्रो नेपालीमा एकदमै छ होइन। तर वचनले पनि हामीलाई सिकाउँछ त्यो नगर्नु भनेर है। यदि त्यो मानिसले परमेश्वरको वचनलाई चाहिँ साँच्चै नै बुझ्ने प्रयास गरिरहेछ होइन, र अनि त्यसमा प्रश्न उठाउँदैछ भने चाहिँ हामीले चाहिँ कुनै पनि अगुवा या कुनै नै के अरे चर्चको व्यक्तिहरूले चाहिँ ह्युमिलिटी भएर चाहिँ उसलाई त्यो वचनको बारेमा र त्यो गहिराइमा जाने चाहिँ डोर्याउने चाहिँ हाम्रो कामहरू हो। अनि अन्तिममा अघि तिमीहरूले भने जस्तै सेल्फ स्टडी, अन्तिममा आएर सेल्फ स्टडी हुन्छ होइन। अनि सेल्फ स्टडी गर्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई र कस्तो ठाउँहरूबाट चाहिँ हामीले त्यो ज्ञान बटेलिरहेको छौँ, one of the must हामीले कसियस भएर हामीले शिक्षा स्टडी गर्दै गर्दाखेरि त्यो शिक्षा चाहिँ कहाँबाट हामीले प्राप्त गरिरहेको छौँ। अभियसली हामीलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ होइन, त्यो बुझ्ने समझहरू दिनुहुन्छ। तर अघि हामीले भन्यो स्क्रिप्चर अलोन, धर्मशास्त्र के अरे प्राप्त छ भनेर, पर्याप्त छ भनेर हामीले भनिसकेका छौँ है। अब सेल्फ स्टडी गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले जस्तै अर्को कमेन्टरी, अर्को मान्छेले लेखेको भन्ने कुरोहरू पनि छ नि त। हाम्रो नेपालीमा चाहिँ धेरैजनाले लिँदैन है, बाइबल पढ, पवित्र आत्माले तिमीहरूलाई प्रकाश गर्नेछन् भनेर चाहिँ उहाँहरूले वचनहरू बाँड्नुहुन्छ, शिक्षाहरू दिनुहुन्छ।
Yeah. This yeah.
अनि अहिले भर्खरै युएसमा हामी सेटल भएको कारणले गर्दाखेरि धेरै एक्सेस के रिसोर्सेसहरूको एक्सेस पाएको कारणले गर्दाखेरि अहिले हामी कमेन्ट्री पनि हेर्न थालेका छौँ अहिलेको जेनेरेसन्सहरूले होइन। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ पहिलाका अगुवाहरूले चाहिँ don't do that किनभने भन्ने कुरोहरू आउँछ। यसलाई चाहिँ हामीले कुन एङ्गलमा चाहिँ उहाँहरूलाई सम्झाउन सक्छौँ होला त? किनभने हामीले उहाँहरूको त्यो एउटा सुर्ता गरेको अरूलाई हुन्छ नि, त्यो वरी पनि हामी सम्झन के भन्छ बुझ्न सक्छौँ कि there are so many misinterpretation सोर्सेसहरू छ भन्ने कुराहरू कसरी चाहिँ उहाँहरूलाई हामीले सम्झाउन सक्छौँ होला यस्तो कुरा?
Yeah.
किनभने यो त एकदमै भइरहेको कुरा हो। अहिले हामी पहिलो जेनेरेसन यहाँनिर अहिले विश्वासीहरूलाई चाहिँ एकदमै भएको प्र्याक्टिकल कुराहरू यो?
अब वचनलाई बुझ्दाखेरि कति प्रायः त बुझिन्छ, सर पढ्दा बुझ्ने हुन्छ, तर सबै नै छर्लङ्गै त हुन्छ भन्ने छैन नि त। मलाई लाग्छ युनिभर्सिटीहरू ठुल्ठुला स्थापन भएको छ, पहिला पहिलाको ठुल्ठुलो अक्सफोर्ड युनिभर्सिटीहरू ठुल्ठुलोहरू भयो। अहिले पनि यो के भन्छ कलेजहरू, बाइबल कलेजहरू टन्नै बनाएको छ। किन बनायो रिजन ब्याकग्राउन्डमा हेर्नु पर्दाखेरि अथवा सिम्पल क्वेसन है, वाइ त्यो निड छ र? यदि बुबुले भनेकै अहिलेको कुराहरूमा हामीले गर्ने भने किन स्टडी गर्नु उयो छ, किन मानिसहरूले अघि मैले भने नि, मैले अब जन मकार्थ होइन, म जन मकार्थको फ्यान हो भनौँ न,
लेट जन्म।
उसले उसको मेहनत देख्दाखेरि म छक्क पर्छु क्या। उसले चाहिँ भर्स टु भर्स एक्सप्लेन गरेर जाँदै गर्दाखेरि उसले चाहिँ सक्छ क्या कमेन्टरी गर्नको लागि। हामीले सकिरहेको हुँदैन नि त, हामी त इतिहासलाई पढ्नु पऱ्यो, हरेक कुरालाई गर्नु पऱ्यो होइन। उसले गरेको कमेन्टरी हेर्दाखेरि उसले किन गर्नु सक्यो भन्ने त उसले त धेरै, उसले लाइफ टाइम बिताएको छ स्टडी, बाइबल मात्रै नभएर चर्च हिस्ट्रीदेखि लिएर हरेक कुरो। त्यस्तो व्यक्तिहरूले लेखेको हुन्छ क्या कमेन्टरीहरू। हो, सबै कमेन्टरीहरू एउटा ठ्याक्कै सबैको मिल्दैन, स्लाइटली यो पनि हुनसक्छ यो पनि हुनसक्छ भन्ने छ त्यस्तोहरू।
Yeah.
र कमेन्टरीहरूले अप्सन पनि दिएको हुन्छ, किनभने कुनमा कन्भिन्स भइरहेछ भन्ने पनि हुन्छ क्या। अघि मैले भने बाइबल कतिवटा पढ्दाखेरि बुझिन्छ र कतिवटा चाहिँ हामीले खोज्नै पर्ने हुन्छ। मलाई लाग्दैन म र पहिलो कुरा त्यसरी नै हेर्ने हो भने त चर्च किन किन जानु, पास्टरको कुरो किन सुन्नु, पास्टरले बोलिरहेको एक्सप्लेन गरिरहेको मैले किन सुन्नु, म आफै नै बुझ्ने थियो भने बाइबल छ भने होइन।
Okay.
किन हामीलाई टिचरहरू चाहिन्छ? पास्टर भनेको टिचर हो होइन, उहाँहरूको किन हामीले सुन्नुपर्छ भन्ने कुरो हुन्छ, किनभने उहाँहरूले अध्ययन गरेको हुन्छ। हुन त यता हामी शब्दमा चाहिँ साधारण विश्वासी हुन्छ, साधारण विश्वासी हुँदैन, विश्वासीहरू भनौँ न, विश्वासीहरूले नै अध्ययन त गरिरहेकै हुन्छ आफ्नो आफ्नो क्षेत्रमा। तर अब टिचर हामी साधारण उदाहरण दिने भने क्याम्पमा पनि त टिचरहरू अलिक जान्ने बुझ्ने नै, त्यसमा धेरै पढेर आएर सिकाउनेहरू हुन्छ नि त। त्यो हो। अब त्यो मोडललाई हेर्ने भने अहिले त हामी एकजनाको मात्रै सुनिरहेको हुँदैन, अनि एकजनाको मात्रै सुनिहाल्यो भने पनि कोही बेला के हुन्छ भने सोसियल मिडियाको कारणले गर्दाखेरि अरू कुरो धेरै देखिन्छ सुनिन्छ पनि क्या, चाहेर होस् नचाहेर होस् अहिले चाहिँ। अनि आफ्नो टिचरले एउटा भनिरहेछ, अर्को टिचरले अर्कै भनिरहेछ, अर्को टिचरले अर्को भनिरहेछ, what is going on? म हो मेरो टिचरले त दिएको राम्रै होला भन्छु नि, तर यता पनि सुन्दा त त्यस्तो ब्याड त छैन, मिनिङफुलै दिइरहेछ, यता पनि मिनिङफुल दिइरहेछ, वाट्स गोइङ अन भनेर अलिकति खोज्ने कुरो हो क्या होइन।
Yeah.
अनि त्यो क्रममा चाहिँ मलाई लाग्दैन हामीले एउटै चर्चमा बसेर एउटै टिचरको मात्रै सुन्नु चाहिँ भरे लास्टमा गएर ठुलो खाडामा पस्नु पनि सकिन्छ। हामीले चेक एन्ड ब्यालेन्सको कुरा गर्छौँ नि, अहिले यस्तो दुनियाँ छ, हामी इन्टरनेटको जमानामा छ, र पहिला पो गुरुबा भेट्नको लागि होस् र लाइब्रेरी भेट्न धेरै टाढो र धेरै दिन हिँडेर जानु पर्थ्यो होला, तर अहिले त हाम्रो रिलमा आउँछ नि छोटो छोटोमा, माइन्डलाई क्लिक हुन्छ क्या। मलाई चाहिँ यस्तो लाग्छ, जो मान्छेले म अरू कसैको सुन्दिनँ, यही मात्रै हो यो मात्रै भन्यो भने चाहिँ ठुलो खाडलमा पस्नु पनि सक्छ, अरूले के भनिरहेछ, किनभने अरू पनि त विश्वासी नै भनेर हिँडिरहेको छ नि त। के क्रिस्चियन झुन्डा चाहिँ के एउटा मात्रै छ र संसारमा? थोरै छैन। तर हामीले सबैको सुनेर पनि सकिँदैन, तर हामी भित्रबाट चाहिँ साँच्ची नै अब भित्री चाहना चाहिँ के हुन्छ भने बाइबलले एकुरेसीमा के चाहिँ भन्नु खोजेको त्यो बुझ्नु हो नि त लास्टमा गएर होइन। अनि त्यसको लागि त एकजना मान्छेले चाहिँ सबै बुझेको हुँदैन। अघि मैले भने नि लुथरको कुरामा पनि लुथरले एउटा कुरामा मजाले बुझ्यो होला, तर अर्को कुरामा अलिकति फेतलो हुनसक्छ क्या। बाइबल is vast छ, ठुलो छ, अनि हरेक कुराको सुनिरह धेरैजना टिचरको सुनिरहेको हुन्छ हामी, अनि कुनले चाहिँ मेक सेन्स गरिरहेछ, धेरैजनाले कन्ट्राडिक्ट पनि बोलिरहेको हुन्छ नि त, साधारण पनि बुझिरहेको हुन्छ नि त, कन्ट्राडिक्टै बोलिरहेको हुन्छ नि त होइन।
म चाहिँ
अनि अरे के भएको यहाँ त एउटा भनिरहेको छ, फेरि यहाँ के भनिरहेको छ, त्यस्तो टन्नै हामी देखिन्छ पनि। अनि त्यस्तोमा चाहिँ होइन पास्टर भनेको पास्टरै हो जहिले खालि।
त्यही सन्दर्भमा जाँदै गर्दा होइन, अब हामी अहिले डाइनामिक चर्चको डाइनामिक चाहिँ कस्तो छ भन्दा चाहिँ चर्चमा सबै एउटै एजको छैन नि त हामी, राइट? वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति अब कल्चरल कुराहरूमा अब नेपालको हाम्रो नेपालीहरूको कतिवटा कुराहरूलाई लिएर आउनुभएकोहरू हुनुहुन्छ, कतिजना नेपाल र अमेरिकाको आधी आधी भएको अनि कतिजना यहीँ जन्मेकोहरू पुस्ताहरू छन् त, राइट? 3-4 पुस्ता छ होला अहिले त चर्चमा, डाइनामिक डिफ्रेन्स छ नि त। कतिचोटि चाहिँ के पनि हुँदो रहेछ भन्दा चाहिँ अब यसो बुझ्दाखेरि पास्टरले अथवा कसैले केही शिक्षा दिँदै गर्दाखेरि कतिजनाले त्यसलाई 100% ओहो यो त ट्रु हो लिने पनि छ त्यही चर्चभित्र। अरू चाहिँ ओके अरू त्यो ठाउँ डिफ्रेन्ट सुने पनि काइन्ड मेक सेन्स। अनि त्यही चर्चभित्र अरू पनि यस्ता व्यक्तिहरू पनि छन् कि this is completely रङ हुन्छ नि, यो बाइबलले त्यस्तो सिकाउँदैन भन्नेहरू पनि छन् र तिनवटा चारवटा खालको बुझ्ने, एउटै स्रोतलाई डिफ्रेन्ट डिफ्रेन्ट बुझ्नेहरू पनि छन्। अब फेरि गोइङ ब्याक टु हुन्छ नि अब रेस्पोन्सिबिलिटीमा जाउँ न त, शिक्षा दिनेहरूले चाहिँ राम्रो शिक्षा दियो भने चाहिँ I think यो तिनवटा ब्रान्च तिनवटा स्टाइलको सुन्ने व्यक्तिहरूलाई चाहिँ क्लियर हुन्छ जस्तो लाग्छ क्या। माथिबाट ब्लन्डर बोल्यो भने त्यही ब्लन्डर बोलेको कतिजनालाई इन्ट्रेस्टिङ लाग्छ, मजा हुन्छ, हाँसो रमाइलो हुन्छ। कतिजनाले आधी बुझ्छ आधी बुझ्दैन, कतिजनालाई त्यो गलत लाग्छ नि त। धेरैवटा स्टाइलले बुझ्छ मान्छेले। तर अब I agree with you, तपाईँले
त्यो यस्तो हो लास्टमा नि भाइ, जसले प्रचार गरे भित्री रूपमा मैले बाइबललाई प्रचार गरेको छु कि छैन लास्टमा गएर त्यो हो क्या, कि मेरै आफ्नै एक्सपिरियन्स म बाँडिरहेको छु।
अँ अँ त्यसमै अँ अँ
आरसीले भनेको साह्रो मनपर्छ, बाइबललाई चाहिँ हाम्रो एक्सपिरियन्सले बाँड्नु खोज्यो भने चाहिँ it's gonna be go wrong हुन्छ लास्टमा गएर। हाम्रो एक्सपिरियन्समा बाँड्नु हुँदैन, मैले गरेको कुरोहरूमा मिलाएर भन्ने कुरो आउँदैन। बाइबलले के भनिरहेछ, परमेश्वरको वचनले मलाई के भनिरहेछ र चर्चलाई के भनिरहेछ भन्ने कुरो हो क्या। हो उल्था गर्दाखेरि एक्सप्लेन गर्दाखेरि हो कथाहरू आउला के आउला होइन बुझाउनका लागि,
अँ
बुझाउनु निम्ति।
तर एज अ हामी कसैलाई शिक्षा दिन्छौँ र टिचर बनिन खोज्छौँ भने भित्री रूपमा चाहिँ हुनु पऱ्यो कि मैले चाहिँ साँच्ची नै प्रभुकै वचनलाई सेयर गरेको छु है, यो मेरो एक्सपिरियन्स होइन, यो मेरो अनुभव होइन। किनभने जब मैले मेरो एक्सपिरियन्स बदल्छ भने म चाहिँ त्यसमा हिरो जस्तो देखिन्छ क्या लास्टमा गएर। तर जब म बाइबललाई नै प्रचार गर्छु भने चाहिँ त्यसले अघि दुई धारे तरवार हामी हेर्छौँ नि बाइबल 2000, त्यसले जब प्रचार गर्दै गर्दा चाहिँ म पनि त्यसमा चाहिँ छुइनँ है। कतिचोटि आउँछ नि त कि प्रचार मान्छेले म यसमा छु भनेर खालको दिइरहेको हुन्छ क्या जहिले पनि। Are you sure प्रश्न उठ्छ नि त्यो। कतिचोटि चाहिँ दुई धारे तरवार भन्छ तर एक धारे तरवार मात्रै बाँड्छौँ क्या यस्तो त्यो भित्री।
त्यो छाँट्ने मात्र।
त्यो भएको कारणले पर्सनल जो मान्छेले प्रचार गर्छ भने यसले मलाई पनि हानिरहेको छ है। धेरैचोटि मुखले चाहिँ भन्छ तर I don't know मान्छेले त्यसलाई प्रचारकहरूलाई त्यो भित्र रूपमा त्यो लिन्छ के जस्तो लाग्छ क्या, काम्नु पर्ने हो क्या बोल्दाखेरि।
ए I think ए किनभने अघि हामीले कुरा गरे जस्तै जसले चाहिँ प्रचार गर्छ त्यो मान्छेलाई चाहिँ अझ डबल न्याय गरिनेछ भनेर भनेको छ। अनि साँच्चै नै हाम्रो यो नेपाली समाजमा चाहिँ अहिले सायद कम्ती देख्छौँ होला, तर धेरैदेखि धेरै वर्ष अगाडिदेखि धेरै वर्ष अगाडि हेर्ने भने चाहिँ मण्डलीमा गएको कुराहरू दृश्यहरू देखेको कारणले गर्दा त्यसकै विषयमा वचन तयार पारेर ल्याउने अनि कुलपिनमा गएर बङ्की बङ भन्ने थियो होइन। त अहिले चाहिँ अब एउटा यो मिस्ट अफ यो टेक्नोलोजिसको कुराहरूमा एक्सेस धेरै भएको कारणले पनि जस्तो लाग्छ होइन। कतै कतै बिस्तारी त्यो एउटा के भन्छ जागृति आएको जस्तो पनि लाग्छ है मलाई चाहिँ। जस्तै कस्तो भने सत्यतामा हामी चाहिँ बस्नुपर्छ र कसले बोल्दैछ त्यो मान्छे चाहिँ एकाउन्टेबल हुनुपर्छ है भन्ने कुरोहरू पनि बिस्तारै।
आउँछ जस्तो लाग्छ। किन भन्दाखेरि गाउँ बस्ती लाटागाँडा भन्छ नि, जसले जे भने हुन्छ हाने, त्यस्तो ठाउँ होइन हौ यो। योमा मान्छेहरू सबैले एसेस त्यो सुन्ने र बुझ्ने सक्छ क्या। परमेश्वरको योजनामा जोही कोहीले पनि त्यो बुझ्ने र सुन्ने सक्छ क्या यो ठाउँमा चाहिँ। गाउँ बस्ती कहाँ त्यो गाडी नपुगेको ठाउँ होइन, चराउने ठाउँ हो, यस्तोमा चाहिँ त्यसरी लिनु भएन नि त। अन्त सुनिरहेको हुन्छ, इग्नोरेन्स मात्रै हो।
मान्छेले वास्तै गर्दैन, तर जो मान्छेले सुन्दैछ भने, खोज्दैछ भने ऊ अड्किरहेको हुन्छ कतिवटा प्रश्नहरूमा। अनि त्यो कुरोहरूमा जब पुग्छ भने चाहिँ त्यो ब्लेसिङ पनि हुन्छ उसलाई। तर हामीले प्रचार गर्दाखेरि चाहिँ कसिस पनि हुनुपर्छ होइन। मैले कतिको अध्ययन गरिरहेको छु र म आफै पनि कति अनुशासनमा बसिरहेको छु भन्ने कुरोहरूमा, तर त्यसलाई लापरवाही तरिकाले म बोलिहाल्छु नि भन्नेतिर गयो भने चाहिँ चर्चलाई ठुलो हानि पर्छ।
अब यही सन्दर्भमा हुन्छ नि हामीले स्क्रिप्चर एलोन भन्ने यो यसमा संवाद गर्दै गर्दाखेरि एउटा भर्सलाई पनि हेरौँ न त, मेन हुन्छ नि यसलाई बाइन्ड गर्ने भर्स चाहिँ दोस्रो तिमोथी 3:16 हामीले अघि अलिकति डिस्कस गरिरहेको थियौँ, पढौँ न त्यसलाई होइन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ होइन त। अब त्यो कतिवटा भनेको छ, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
करेक्ट,
यो कुराहरू अब यसलाई हामीले एक एकवटा यो शब्दलाई हामीले अलिकति डिपर गयो भने त it covers everything होइन।
everything.
धार्मिकतामा तालिम दिनलाई हुन्छ नि, अब एज अ प्रिचर हामीले बोल्दै गर्दा चाहिँ मान्छेले सुन्नलाई चाहिँ अब हामीले त्यही कुरामा ब्याक गइरहेको छ होइन, एउटा कन्भिक्सन हुन्छ नि बाइबलबाट आएको पढेर जानेर बुझेर हुन्छ नि, रिसर्च गरेर, कतिवटा कुरा रिसर्च पनि गर्नुपर्छ होइन। त्यसलाई चाहिँ कन्भिक्सन भएको कुरालाई चाहिँ आफूले चेक्स एन्ड ब्यालेन्स गराउनु नै पर्छ जस्तो लाग्छ। अनि त्यसलाई ल्याएर चाहिँ मान्छेलाई दिएको चाहिँ त्यो तिनवटा चारवटा स्टाइलको मान्छे सुन्नेहरूले पनि क्लियरली बुझ्न सकोस् क्या, बुझ्न पनि सक्छ जब प्रिपेयर भएर गयो भने चाहिँ। अनि अब हाम्रो वचन सुन्ने अब कन्फरेन्स हुँदै जाँदै गर्दा हामीले सुनिरहेको हुन्छौँ, उहाँहरूको कुनै बोल्ने व्यक्तिहरूको लाइफ स्टाइल सुन्छौँ, उहाँहरूको स्ट्रगललाई सुन्छौँ, अनि त्यसलाई थपक्क लगाएर मोसामा हालिदिन्छौँ होइन कोही कोही बेला, अनि थपक्क लगाएर यता प्रभुले गर्नुभएको दुःखतिर हालिदिन्छौँ।
लास्टमा गएर हिरै पल्टिनु खोज्छ भनौँ न, म यस्तो हुँ भन्नु देखाएको मात्रै हो क्या।
अनि किन अनि त्यसमा चाहिँ बाइबलले सिकाउनु खोजेको हुन्छ नि त्यो सच्याउने कुराहरू, अर्थ दिने कुराहरू, सिकाउने कुराहरू चाहिँ कम्प्लिटली डिसरिगार्डेड छ क्या। अनि यो कुरामा चाहिँ कतिचोटि हामीले अब यस्तै पडकास्टहरूद्वारा हामी स्पिक आउट त गरिरहेको हुन्छौँ, तर आएर उहाँहरू सामु यो पुग्छ कि पुग्दैन, तर हामी तपाईँहरूको कहानीहरू अथवा कोही लिडर्सहरूको गवाई सुन्नु जरुरी छ, प्रभुले गर्नुभएको कामको कुराहरू सुन्नु जरुरी छ। तर लास्टमा गएर चाहिँ आफ्नो स्टोरीलाई चाहिँ लगेर गुडामै हालिदिने, अनि त्यहाँदेखि त्यो शिक्षा दिने, असल शिक्षा, सही शिक्षा के हो त्यसलाई चाहिँ कम्प्लिटली मान्छेको इन्टरटेनमेन्टको लागि मात्रै बनाइरहेको हुन्छ क्या वचन चाहिँ। अनि अब यो हाम्रो सानोतिनो पडकास्टले हामीले सानो कुनाबाट बोल्दा गर्दा नपुग्ला उहाँहरू सामुन्ने होइन, तर हामी चाहिँ इन्फर्मेसनको दुनियाँमा छौँ क्या। एआई पनि आइसकेको छ अहिले होइन, एभ्रिथिङ is there. पास्टरले के बोल्दै हुनुहुन्छ, is this true हो कि होइन भनेर सोध्यो भने gives us some sort of understanding.
I mean त्यसो भन्दा चाहिँ म चाहिँ के भन्छु भने पास्टरले अध्ययन गरेकै हुन्छ होइन, तर कतिचोटि म चाहिँ कस्तो लाग्छ भने लास्टै अध्ययन गर्ने व्यक्ति पनि, लास्टै सिन्सियर हुने व्यक्तिहरू पनि कस्तो लाग्छ भने सिन्सियरली एउटा प्रभुको वचनलाई खोज्ने, प्रभुको उयसमा गर्ने पनि शैतानको पन्जामा पर्नु सक्छ क्या,
एकछिन
Yeah.
अनि त्यसमै कन्फ्लिक्ट भएर बस्नु सक्छ मान्छेको। म त्यो देख्छु जस्तो लाग्छ क्या। अनि तर त्यहाँबाट पनि निकाल्नका लागि चाहिँ अब सत्यता, सत्य कुरोहरूलाई हामीले खोज्नै पर्छ। जस्तै मलाई एउटा छक्क लागेको चाहिँ अब मर्मनहरू भयो, जब विटनेसहरू भयो, उनीहरू यति डिभोटेड हुन्छ, यति फेथफुल हुन्छ, तर अन्तिममा गएर त उनीहरू त गलतै देखिन्छ नि त। अब त्यो त हामी त देख्छौँ, तर उनीहरूले देखेर पनि इग्नोर गरेको हो कि लास्टमा गएर त उनीहरूले त हाम्रै नेपालको अहिलेकै कुरो आउँछ परम्पराबाट, मैले मानिहालेँ, माथिबाट आएको कुरो हो, अब यसलाई म फेरि एगेन्स्टमा गयो भने त म त त्यो एउटा निक्लिनु पऱ्यो होइन।
ए
जस्तै अब पहिला क्याथोलिक, रोमन क्याथोलिक थियो भने प्रोटेस्टेन्टमा निक्लिनु पऱ्यो, फाल्टै निक्लिनु पऱ्यो झुन्डा, त्यस्तो हुनु पऱ्यो। तर उनीहरू सक्दैन, किनभने पहिल्यैदेखि आएको कुरोमा चाहिँ
स्टिक।
त्यसमै स्टिक भएर, तर त्यसमा हामी बाइबल धर्मशास्त्रमा बाजिरहेको छ भने अब कुरा चाहिँ गर्नुपर्ने हुन्छ क्या त्यसमा चाहिँ वाट्स गोइङ अन here.
ए
त्यो अब गरिसक्दाखेरि मैले पहिल्यैदेखि मानेको मान्छेलाई सरम लागेको हो कि म त्यो झुन्डा परेको छु भनेर सरम पो लागेको हो कि होइन, अब यसलाई बोकेर जानुपर्छ। गलतलाई नि बोकेरै जानु होइन क्या, त्यसलाई पनि परिवर्तन गर्नु, रिफर्म गर्नु भन्छ, रिफर्मेसन भन्छ, रिफर्म त गर्नु सक्नु पऱ्यो नि त। कि त पहिल्यैदेखि ल्याएकोलाई कतिचोटि चाहिँ गलतै भयो भने होइन हामी यसमा हटिन्छौँ भनेर गएको गर्छ क्या धेरैचोटि चाहिँ, किनभने इगो पनि आइहाल्छ नि त, मैले त्यत्रो पहिलादेखि सिकेर आएको होइन
डेफिनेटली।
कसरी गलत हुन सक्छ?
कसरी गलत हुनसक्छ भन्नेतिर जान्छ क्या।
या
तर त्यसलाई नै प्रश्न उठाउँदाखेरि चाहिँ फेरि रिसाउनु चाहिँ भएन फेरि, होइन।
अब यो कुरोहरू गर्दै गर्दाखेरि चाहिँ अहिले हामीले धेरैचोटि अगुवा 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 जसले प्रचार गर्नुहुन्छ, तर अर्को पाटो हामीले यो पनि छुट्याउनु हुँदैन कि जो जो सुनिराख्नु भएको छ, मण्डली गइराख्नु भएको छ होइन, हामी होइन सबैजनालाई पनि यो चाहिँ लागु हुन्छ, जहाँ चाहिँ माथिबाट जे भन्यो मैले लिएँ सबै, त्यो बाइबलको पूर्ण सत्यता नै होस् या नभए पनि सबै लिएँ मैले भनेर चाहिँ अन्धा धुनमा चाहिँ हामी हिँड्नु भएन। अब त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ अध्ययन, अघि हामीले कति कुरा गऱ्यौँ होइन, सेल्फ स्टडी गरेर चाहिँ बाइबलको स्क्रिप्चर्सहरूलाई चाहिँ हामीले मनन दैनिक गरिराख्नु पर्यो, ताकि अगाडि कुनै पनि अगुवाहरूले चाहिँ वचन बाँड्दै गर्दाखेरि चाहिँ त्यो साँच्चै नै यो होइन कि फेरि हामीले त्यो यो मान्छेले अब फल्स बोल्छ कि के अरे ट्रु बोल्छ भनेर सुन्ने पनि होइन, तर त्यसलाई चाहिँ कसरी छुट्याउने भन्दाखेरि हामीले जब सेल्फ स्टडी गरेर त्यसलाई अध्ययन गरिरहन्छौँ भने चाहिँ, त्यसमै लागिरहन्छौँ भने, त्यसमै हाम्रो जीवन बिताउने प्रयास गरिरहन्छौँ भने चाहिँ हामीलाई यो गलत, यो सत्य, यो चाहिँ के भन्छ झुटो भन्ने चाहिँ कुरो चाहिँ छुट्याउन सकिन्छ क्या। अनि जबसम्म हामी सबैजनाले हामी यो गर्दैनौँ नि, अब माथि बाँड्नेले बाँडिरहन्छ झुटो शिक्षा, तल सुन्नेले लिइरहेको हुन्छ।
सेम बुबुले त्यही भनेपछि ठ्याक्कै म जोइन गरिहाल्छु। अहिले भर्खर नेपालमा भयो नि जुन जेनजीको अब कसैले गर्दै गरेन भने माथि भ्रष्टाचार भइरहन्छ नि त।
जेनजी प्रोटेस्ट
अनि अहिले यत्रो वर्षसम्म भ्रष्टाचार भएको नेपालमा, अहिले त्यो ठुलो एउटा क्रान्ति आयो र मानिसहरूले ज्यानहरू गुमाउनु पऱ्यो होइन। त्यो एउटा जुनै क्षेत्रमा पनि त्यो हो क्या, इभन पोलिटिक्समा होस्, इभन गभर्मेन्टमा होस्, इभन रिलिजनमा पनि होस् होइन, यति माथिबाट आइरहेको कुरो त्यो रिफर्मेसन र लुथरको समयमा आउनु पनि त्यही त हो नि त। पहिल्यैदेखि लिएर आइरहेको छ, त्यसलाई डोमिन गरेर राखिरहेको छ होइन, यही हो भनेर मान्छेहरूलाई दिइरहेको छ। तर एकजना मान्छे उठ्नु पऱ्यो ब्याक, अँ यो त होइन भनेर क्रान्ति त उठ्छै उठ्छ। जबकि यो बाइबलमा छँदै छैन भनेर कसैले उठ्छ भने त त्यहाँ त एगेन्स्ट त भयो। अनि त्यो अब बुबुले भने जस्तै अहिले हामी जति सुन्नेहरूले त्यही हो, मलाई पनि लाग्छ बुबुले भनेको सही नै जस्तो लाग्छ। जस्तै हामी सुन्ने मान्छेहरू पनि अब के अन्धाभक्ता भएर जानु भएन। हामीलाई त्यत्तिकै त आरोप लगाउँछ नेपाली समाजमा क्रिस्चियनहरू अन्धाभक्ताहरू केही बुझेको हुँदैन जान्छ भन्छ, अनि हुनु पनि त्यस्तै त्यस्तै गरिरहेको हुन्छ हामी क्रिस्चियनहरू पनि।
त्यस्तै देख्छौँ।
माथिबाट जे भन्यो हालेलुया भन्यो होइन, तर हो कि होइन हो भनेर खोज्ने छँदै छैन। तर फेरि मेरो प्राउडली एउटा आफूलाई लागेको चाहिँ क्रिस्चियन धर्ममा मात्रै हो बढी आलोचना हुने, क्रिस्चियन भित्रै भित्र हुने चाहिँ, अरूमा त्यति साह्रो हुँदैन। म फटाफट देख्छु र भइ पनि रहेको छ उनीहरूकोमा अरू अरू रिलिजनमा भने जस्तै हिन्दू भयो होइन, बुद्धिस्टहरू भयो, त्यसमा पनि देख्छु म आलोचनाहरू गरेँ एकअर्कामा, किनभने उनीहरूको पनि जुधिरहेकै हुन्छ। हाम्रो क्रिस्चियनमा त पहिल्यैदेखि जुधेको, पहिल्यैदेखि त्यो भइरहेको छ क्या। अनि यसमा चाहिँ गुड हेल्दी टक पहिला नै हामीले कुरा त्यो हुनुपर्छ क्या, कसरी किन कहाँ लेखेको छ भन्ने कुरो हुनैपर्छ। त्यो भएन भने चाहिँ एनीबडी can be pastor क्या, लास्टमा गएर एनीबडी can be pastor, जसले पनि शिक्षा दिन सक्छ, किनभने छँदै त छैन चेक एन्ड ब्यालेन्स। आमेन भन्यो हिँड्यो, कस्तो आशिषित भयो भने बुझेको के हो थाहा छ नि होइन। त्यस्तो चाहिँ नहोस्, एउटा परमेश्वरको वचनलाई सिरियसली सबैले लिए चाहिँ राम्रो हुन्छ।
ए
तर ए यस्तै हो लाइक धर्म कर्म हामी विगतको अर्कै, अब तिमी पनि अर्कै रिलिजनमा पनि सबै आएको छ नि, तीर्थ के भन्छ हामी चाहिँ जान्छौँ केही बुझेको हुँदैन गर्छौँ नि। म चर्च गयो भने प्रभु खुसी हुनुहुन्छ, हुनु त हुन्छ नि, तर बुझ्नु नि पऱ्यो नि त म चर्च किन जाँदैछु होइन, मैले वचन बुझ्नु कतिको आवश्यकता छ होइन, वचनलाई पालन गर्नु कतिको आवश्यकता छ, वचनले मलाई के भनिरहेछ भन्ने कुरो बुझ्नु पर्दैन।
Yeah, definitely.
त्यत्तिकै गयो आयो होइन, त्यस्तो चाहिँ भएन नि त।
अलिकति अब मलाई अलिकति एड गर्नु मन पर्दा चाहिँ वचन हुन्छ नि, अब कतिचोटि छोटो समयमा राम्रो वचन बोलिन्छ, लाइक ओके इफेक्टिभ सुनिन्छ। कतिचोटि चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भन्दैछ, म कसैको वचनलाई चाहिँ ध्यान दिएर सुन्दैछु भने लामो लामो समयसम्म त्यो एटेन्सन स्प्यानै गर्नु सक्दिनँ क्या, होइन? लाइक 2 our 3 आवर्ससम्म 2 आवर्ससम्म बोलेको पनि सुन्नु, कन्फरेन्स सुन्ने, त्यो एटेन्सन स्प्यानलाई चाहिँ स्प्यानै गर्नु सकिँदैन क्या, होइन? अब मेरो मात्रै प्रब्लम हो कि अरूको पनि त्यस्तो छ, तर मलाई चाहिँ के लाग्छ भने कतिचोटि चाहिँ वचनलाई चाहिँ सान्दर्भिक पाराले हुन्छ नि, राम्रो हुन्छ नि हिसाबमा चाहिँ रिसर्च अनुसार चाहिँ बोलेर कसैले बोल्दैछ भने इन्ट्रेस्टिङ पनि लाग्छ, अनि अलिकति छोटोसम्म बोलिदियो भने चाहिँ म अन्डरस्टुड गर्न सक्छु कतिवटा कुरा। अन्त लामो समय बोलिँदै गर्दाखेरि चाहिँ के पनि हुँदो रहेछ भने चाहिँ बिचबिचमा त्यो स्टोरी न्यारेटिभ्स होइन, अब आफ्नो लाइफ एक्सपिरियन्स के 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 हालेर चाहिँ वचनलाई मिसाउँदै गएपछि चाहिँ त्यो होल एउटा सङ्लो बटलको पानीमा त्यो के के धमिलो पानी के इङ्क पसे जस्तो हुन्छ क्या, वचन नै क्लियरै अन्तिममा के बुझ्यो भन्दा त आफ्नो Pastor बाबाको अथवा लिडर्सले बोलिरहेको स्टोरी मात्रै याद आइरहेको हुन्छ क्या, होइन?
Take away.
तर म चाहिँ के भन्छु भने फेरि अहिलेको जमाना चाहिँ हुन्छ त्यही हो, रिलको जमाना छ नि त, 3-5 सेकेन्डमा।
तर अब
तर गाह्रो हुन्छ क्या वचनलाई बुझाउनु लागि, छोटो छोटो समयमा बुझाउनलाई गाह्रो हुन्छ। किनभने आधी पाटा मात्रै बोल्नु परे, छोटो भयो भने आधी पाटा मात्रै हुनसक्छ, एक पाटा मात्रै बोल्न सकिन्छ होला।
एक पाटो मात्रै बोलिन्छ।
यो चाहिँ छोटो मिठो भन्ने खालको हुँदै हुँदैन हौ। एउटा कुनै टपिकलाई लिएर गएको छ भने मैले होल कभरअप गर्नु सक्नु पऱ्यो भन्ने कुरो हो। मैले एक पाटा मात्रै बोलेर गएको छु भने अर्को पाटा बोलेको छुइनँ भने त्यो जुन मान्छेले बुझ्ने पनि मान्छे कन्फ्युज हुन्छ क्या, बुझ्यो? सो हुनु चाहिँ तिमीले भनेको जस्तै बाहिर बाहिर कुरो ल्याउँदा भन्दा पनि टपिकमा रहेर मैले फुल्ली धेरै त्यसलाई विश्लेषण गरे गरेन, मैले एक्सप्लेन गरेँ गरेन मान्छेले बुझ्ने क्रममा। यद्यपि तिमीले भने जस्तै म 15 मिनटमा दामी एक्सप्लेन गर्छु, सर्टकटमा बोल होइन सक्यो भने त दामी हो, it's a big blessing हो क्या।
त्यो त सक्दैन।
कम्ती समयमा बाइबललाई क्लियरिटीमा बुझाउन सक्नु भने त it's a gift हो, कोही मान्छे त्यस्तो छ भने। तर लगभग प्राय हुँदैन, नभएपछि धेरैवटा बुझाउनका लागि मानिसहरूले खोजेर गर्नु खोज्छ। तर तिमीले भने जस्तै या छोटकरीमा नि मान्छेलाई बुझाउन सक्यो भने it's a good, बुझ्नु कि त्यो मान्छे गुड प्रिचर हो भनेर।
अब त्यही त अब वचनमा अब लेखिएको छ कि हामी मानिसहरू चाहिँ विभिन्न अङ्गले बनाइएका छौँ, होइन? हामी विभिन्न प्रकारको छौँ, विभिन्न सोच भएका मानिसहरू छौँ, अनि हाम्रो एबिलिटिजहरू पनि आफ्नो आफ्नै छ, होइन? परमेश्वरले दिनुभएको वरदान छ। सायद हामी मण्डलीमा यही नै हामी प्रार्थना गर्छौँ कि त्यस्तो भएको एबिलिटी चाहिँ हाम्रो पनि 30 मिनट्समा पनि होइन छर्लङ्ग बुझ्ने टाइपको के अरे वरदान
क्याची हुन्छ नि मान्छे सबै एटेन्सन दिएर ओ ए भने।
वरदान भएको व्यक्तिले चाहिँ हाम्रो मण्डलीमा प्रचार गरिदिनु भयो भने भन्ने एउटा जसको पनि I think इच्छा हुन्छ जस्तो लाग्छ। तर हामी प्रयास गरिरहेछौँ क्या।
तर या
अनि I think यसमा जोड्दै गर्दाखेरि चाहिँ हाम्रो अन्तमा आएर चाहिँ हामी के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ह्युमिलिटीमा हामी कतिको एक्सटेन्ड गर्ने प्रयास गरिरहेका छौँ, होइन? धेरैचोटि चाहिँ मैले भनेको सत्य हो, अभियसली सत्य पनि सत्य हो हाम्रो जोड बाँड्ने, होइन? हाम्रो जोड यही नै हो कि सत्य हो बाँड्ने, सत्य नै बाँड्ने के अरे जोड भइरहेको हुन्छ। तर के हुन्छ भन्दाखेरि कतिचोटि चाहिँ हामीले तल सुन्दै गरेकोलाई यो पनि दिन चाहिँ उचित हुन्छ कि होइन, तपाईँहरूलाई प्रश्न भयो भने म एकाउन्टेबल हुनलाई चाहिँ तयार छु है, तपाईँहरूले आएर सोध्नुहोस् होइन भन्ने कुरोहरू गरेन भने चाहिँ I think त्यो अगुवालाई गएर मान्छेहरूले प्रायः जस्तो सोध्ने उयो हुँदैन क्या, बाटै कताबाट नि हुँदैन क्या।
ट्रेडिसनल अथवा कल्चरल भन्छ, ट्रेडिसनल भन्नु मनपर्छ। अहिले चाहिँ चर्चमा एउटा यस्तो वातावरण क्रिएट गर्नुपर्छ, मानिसहरूलाई प्रश्न सोध्ने वातावरण बनाउनुपर्छ क्या।
कहिले वातावरणै हुँदैन, सुन्ने र जाने मात्रै हुन्छ नि त, होइन? एउटा अहिले हामी छोटो एउटा सङ्गति गर्छौँ भने खालि प्रचारै मात्रै हुन्छ, प्रश्न केही छ भने कहीँ सोधिन्छ, अनि मिडल अफ the sermon त कसैले सोध्नु नै अप्ठ्यारो हुन्छ, होइन? कुनै कुनै सेवकाहरू प्रश्न उत्तर पनि राखेर राम्रो हुन्छ, होइन? अनि हो यस्तो चाहिँ एउटा ट्रेडिसनल्ली आए चाहिँ राम्रो हुन्छ
अब यो त हामीले धेरैचोटि हामीले एकदमै ओके
र गरिरहेको छ र मानिसहरूले त्यसलाई फलो पनि गरिरहेछ कतिवटा उयसमा।
हाम्रो अघिल्लो एपिसोड्सहरूमा हामीले जहिले पनि यही नै कुरा गरेको हो होइन। अब सायद म त्यो Q&A session भइरहेको टाइममा मैले प्रश्न नसोधौँला अरे, तर मेरो इच्छा चाहिँ अरूहरूले सोधेको प्रश्नको उत्तरहरू चाहिँ सुन्ने मेरो इच्छा हो।
या एकजनाले प्रश्न सोधिहाल्यो भने पनि धेरैजनाको Answer आउँछ
It's for everyone, yeah. जस्तै अब हामीले अस्ति गस्पेल कन्फरेन्स गयो, तिमीले मिस गर्यौ होइन। सुजन म पेमा गएको थिएँ युटिकामा, अनि त्यति बेला सबै सेसन सिद्धे पछाडि Q&A भएको थियो।
जुन प्रचार भएको थियो त्यसकै विषयमा।
अनि it was pretty good. अब त्यस्तो चाहिँ सुरु भइरहेको छ र अनि सबैमा गरिदियो भने चाहिँ आफ्नै मण्डलीमा पनि गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै म युट्युबमा नेपाली सर्मन नै सुनिरहेको हुन्छु, सामुएल गुरुङ सिलगढीबाट सुनिरहेको छु। उहाँहरूले चाहिँ अहिले चाहिँ यो एउटा कल्चर जस्तै कल्चर बनाउनु पनि राम्रो है फेरि,
बेस्ड अन यो बेस्ड अन बाइबलकै, अब यो मानिसहरूले बुझोस् भन्ने हो नि त।
बेस अन what भन्ने हुन्छ होइन। उहाँहरूले चाहिँ के कल्चर सेट गरेको रहेछ भने भर्खरैदेखि चाहिँ एभ्री विक अर मन्थमा एकचोटि चाहिँ Q&A session के मण्डलीमै। That's pretty good. किनभने त्यसो गर्दाखेरि हामीले पनि अस्ति भर्खरै
अघि चेक एन्ड ब्यालेन्स भन्यो नि, त्यसलाई चाहिँ धेरै राम्रो हुन्छ।
अब बिएनसिएलमै पनि हामीले, अब म पुरा यताउता गइरहेको छु, तर हामीले बिएनसिएलमै पनि हामीले अस्ति भर्खरदेखि यो प्रयास गरिरहेको छ कि हामी एभ्री मन्डे हाम्रो के अरे बाइबल स्टडी हुन्छ होइन पास्टरको घरमा। अनि त्यति बेला चाहिँ बरु बाइबल स्टडी नगरेर सर्मन जुन बाँडिएको थियो त्यसको प्रश्नहरू गरौँ न होइन, त्यसको एक्सप्लेनेसन अझै भित्र गइरहेमा साँच्चै मैले एक्सप्लेन गर्नु यो खोजेको थिएँ तर यसलाई कसरी बुझिरहेको थिएँ, किनभने अगाडि जो बोल्दै हुनुहुन्छ एक्सप्लेन गर्दै हुनुहुन्छ उहाँले एक्सप्लेन गरेको जसरी नै मैले बुझ्छु भन्ने कदापि हुँदैन, त्यो हुँदैन हुँदैन।
सर्मनको या कोही बेला ए नहुँदो रहेछ कतिचोटि। या
अनि अब त्यो नहुँदाखेरि वचन बाँड्दै गरेकोलाई रिस उठ्छ होइन, मैले बुझे जस्तै बुझिदियोस् भन्ने त सबैको हुन्छ, तर it's not like that. हामी डिफ्रेन्टली बनिएको छौँ, हामीलाई परमेश्वरले आफ्नै प्रकारले बनाइदिनु भएको छ।
या
अनि हामीलाई चाहिँ फेरि सुन्दै सुन्दै गरेको कुरोहरू चाहिँ फेरि ब्याक आएर फेरि त्यसलाई चाहिँ रिकल गरेर प्रश्नहरू सोध्नु र त्यसको बारेमा अझ धेरै के अरे सुन्नु चाहिँ हामीले के अरे के भन्छ पर्छ नै। अनि मात्र हामीलाई चाहिँ धेरै चाहिँ त्यसको बारेमा चाहिँ ओके है, उहाँ एकाउन्टेबल
क्लियरिटी हुन्छ नि त।
हुनुहुन्छ र उहाँले यो भन्नु खोजेको रहेछ, मैले चाहिँ उल्टो बुझेछु भन्ने के।
जब त्यस्तो खालको ट्रेडिसन अथवा कल्चर फर्म भयो भने चाहिँ पास्टरलाई पनि ढुक्क, किनभने यदि फेथफुल्ली उहाँले प्रचार गर्नुभएको छ भने उहाँले एन्सर दिन सक्नुहुन्छ, तर भावनामा बगेर कहाँ कहाँ कुरा गरेको छ भने चाहिँ अलिकति गाह्रो हुन्छ भरे पछाडि प्रश्न सोद्धाखेरि क्रस।
या हो, त्यस्तोमा चाहिँ फेरि के आउँदो रहेछ भन्दाखेरि प्रश्न तिमीले गर्नु चाहिँ मलाई डिसरेस्पेक्ट गरेको है भन्ने आउँदो रहेछ फेरि।
त्यो हाम्रो कल्चरमा छ, तर खासै गरी त्यो त राम्रो होइन नि त।
एकदमै होइन, त्यो त अब एउटा
ठुलो मान्छेलाई किन प्रश्न भन्ने हुन्छ।
डोमिनेट गरेको हो त्यो त अब बच्चाहरूलाई होइन।
होइन, मलाई चाहिँ के लाग्छ भने अलिकति अब ह्युमिलिटीको कुरा आउँछ नि त होइन। अब मलाई अथवा मैले बोलेको कुरालाई अथवा हुन्छ नि as a servant of God हुन्छ नि, कसैले बोलेको कुरालाई चाहिँ विनम्र भएर प्रश्न सोध्दैछ भने हामीले हुन्छ नि हम्बलनेसमै त्यसलाई उत्तर दिन पनि सक्नुपर्छ। त्यो एउटा गुड लिडरको क्वालिटी पनि हो क्या। तर कोही यस्तो यस्तो भनेको छ नि नेपालीमा, जो चोर त्यसकै ठुलो स्वर भन्ने एउटा, अब I don't wanna imply this to on anyone होइन। त्यो कतिजनाले चाहिँ अलिकति रङ इन्फर्मेसन भनेको छ अनि उसलाई कसैले च्याप्यो भने चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ रिसाइरहेको बुझिन्छ क्या कतिवटा। अब अहिलेको सन्दर्भमा हेर्ने भने कसैलाई काम बिगारेको मान्छेलाई तैँले काम बिगारिस् भन्दाखेरि उसलाई डिफेन्स गर्नको लागि चाहिँ होइन भनेर ठुलो स्वर गरिरहेको हुन्छ नि त, राइट। कोही व्यक्तिले सही कुरा बोल्दैछ तर कसैले गलत बुझ्यो अथवा कोही गलत बुझेन, क्वेसन सोध्नु आयो भने हम्बली रूपमा मैले यस्तो बुझाउनु खोजेको, तपाईँले कस्तो बुझ्नुभयो, तपाईँको बुझाइ र मेरो बुझाइमा तपाईँलाई के चाहिँ गलत भयो जस्तो लाग्यो भनेर त्यो गलतलाई छ भने उसलो तपाईँको अब के बुझाइ एउटामा डिफ्रेन्स छ भने मेरो बुझाइ यो छ, के चाहिँ सही हो भनेर चाहिँ दुईजना सँगै सहीतिर हिँड्नु चाहिँ जरुरी छ जस्तो लाग्छ क्या।
या एभ्रिबडी, त्यो मैले पहिला पनि भनेको ट्रुथ हो नि त। अन्तिममा त हामीले सबैले खोज्ने नै सत्य कुरो हो नि त, सत्य वचनलाई नै लिने हो नि त, के चाहिँ भन्नु खोजेको भन्ने कुरो। तर आफ्नो कुरोहरूलाई राखेर होइन त्यो ब्याक के भन्छ त्यसलाई पोज गर्न थाल्यो भने चाहिँ खतम हुन्छ।
या I think जस्तै त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई के याद आइरहेको थियो भने हामी सबै मानिसको, म आफै पनि कस्तो छु भन्दाखेरि मलाई कसैले च्याप्यो भने झनक्क रिस उठ्छ क्या।
नराम्रो या त्यो बानी पनि नभएर होला हौ, पहिलादेखि त्यस्तोमा हुर्किनु भयो वास्तै पनि नहुन्थ्यो होला।
सबै मानिस हामी नेपालीहरूको चाहिँ यही नै छ क्या, एउटा जुन कल्चरले जुन प्रकारले हुर्केर आएको छ जस्तो ठाउँमा त्यो भएको कारणले गर्दाखेरि it's okay.
हाम्रो कल्चरमा त्यो इम्प्याक्ट छ सबैजनालाई।
तर अबदेखि चाहिँ हामीले कसरी यसलाई सुधार ल्याउन सक्छ यस्तो कुराहरूमा।
म एउटा इक्जाम्पल चाहिँ तपाईँ बोल्दै भने यो सुधार ल्याउने हम्बलनेस चाहिँ हाम्रो यो खोइ यो गोर्खालीहरूको नेपालीहरूको खुनमै होला होइन। म त्यो व्हाइट हाउसमा जुडिसियरी कमिटीले होइन मान्छेहरूलाई बोलाउँछ क्या त्यहाँनिर क्वेसन सोध्नुको लागि, त्यो डाइरेक्ट डाइरेक्ट प्रश्न सोध्छ भन्छ नि, फिलिङै हर्ट हुने खालको, तर हम्बल भएर एन्सर दिइरहेको हुन्छ। अब
त्यो एकाउन्टेबिलिटी हो नि त, उनीहरूले दिनुपर्ने हो नि त।
रिसेन्ट डेजमा मैले अब I don't wanna mix politics to our podcast होइन, त्यो FBI डिरेक्टरलाई बोलाएर ल्याएको रहेछ क्या त्यहाँ पटेललाई।
पटेललाई
अब उसले प्रश्न सोध्छ, उसले पनि जवाब त्यही हिसाबले दिन्छ क्या, डर छैन क्या। प्रश्न सोध्दैन पनि कडा प्रश्न सोध्छ, उसले जवाब पनि कडा दिन्छ होइन। त्यो दुख मन दुख छैन क्या, त्यो उदार चित्तले होइन आदान प्रदान हुन्छ नि क्वेसन चाहिँ, तपाईँको बुझाइ तपाईँ केमा गलत छ भने चाहिँ गलतलाई गलत भन्ने होइन। त्यसरी ओपननेस चाहिँ अलिकति हाम्रो कल्चरल, हाम्रो नर्म्स, हाम्रो the way we grow up होइन छैन क्या। अब तपाईँलाई म करेक्ट गर्नुको लागि होइन लाइक I am not comfortable हुन्छ नि, लाइक त्यो चाहिँ अब हाम्रो अब जेनेरेसनली चेन्ज हुँदै जाने कुरा हो होइन।
ए
अब हाम्रोभन्दा मुनिको नानीहरूले भनिदिन्छ अँ you look funny, अँ तपाईँले that's wrong, the way you pronouncing is wrong भनेर नानीहरूले प्याच प्याच भनिदिन्छ।
A
It's changing.
चित्त दुखिहाल्छ यसले त।
अब यो हामीले यत्रो कुराहरू गऱ्यौँ, यो चाहिँ गर्दै गर्दाखेरि अन्तिममा हाम्रो अब स्क्रिप्चर अलोन हामीले सुरुमा त्यसरी सुरु गरेका छौँ। यत्रो गफहरू चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीले प्रश्न उठाउँदै गर्दाखेरि नि के वाहियात प्रश्नहरू उठाइराख्नु चाहिँ भएन फेरि, होइन?
या त्यो स्टुपिड क्वेसन भन्ने
सिल्ली क्वेसन्सहरू चाहिँ किनभने अब यहाँ हाम्रो अब के अरे पडकास्टको नामै नो क्वेसन is silly छ होइन, तर सिल्ली प्रश्नहरू उठाउनु भएन कि टपिकमा एउटा विषय
होइन। कतिजनाको लागि अब हामीले किन यो silly, there is no question silly भनेको चाहिँ कतिजनाको लागि सानो सानो कुरोले पनि अड्किने हुन्छ, अनि हामी रियाक्सन त्यसरी गर्छ, ए यस्तो पनि जाने छैन भन्ने हुन्छ होला।
अड्किरहेको।
तर सानोले नै त ठुलै, कसैलाई त सानो पनि पहाडै भइरहेको हुन्छ नि त।
ए तर मैले चाहिँ किन अब सिल्ली क्वेसनहरू नसोध्नु भनेको भन्दाखेरि चाहिँ अब कन्टेक्स्टमा सोधिदियो भने चाहिँ पास्टरलाई यो अगुवा जसले वचनहरू बाँडिरहेको हुन्छ, शिक्षाहरू दिइरहेको हुन्छ, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ होइन।
ए ओ या ए
होइन ह्युमिलिटीमा जस्तै अब म जानेको छैन यसको बारेमा होइन, मैले सायद यस्तो प्रकारले चाहिँ बुझाउनु खोजेको थिएँ, तर यसको अझै गहिराइमा गएर म तिमीलाई बुझाउने प्रयास गर्छु। किनभने धेरैचोटि प्रश्न चाहिँ सोध्नेले सायद त्यो बाँड्दै गरेको मानिसको सोचाइमा कहिल्यै नआएको प्रश्न पनि हुनसक्छ होइन। अनि त्यो प्रकारले वचन नहेर्दाखेरि चाहिँ झट्टै आन्सर दिन सकिँदैन होला, तर ह्युमिलिटी, त्यही भएर त बाइबलले होइन ह्युमिलिटी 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 कुरा गरेको छ प्रेममा होइन। अनि त्यो भएर चाहिँ हामी चाहिँ ओके म रिसर्च गरेर अझै अध्ययन गरेर चाहिँ तिमीलाई एक्सप्लेन गर्नेछौँ भन्ने कुरोहरू चाहिँ हामीले जहिले पनि बाइबलमा ब्याक गएर चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या, न त फेरि हामी
प्रश्न यो पनि उठ्छ जहिले मलाई कस्तो लाग्छ भने एक समयमा मेरो यस्तो बुझाइ थियो, त्यो चाहिँ गलत रहेछ, यो चाहिँ रहेछ सही। कुनै छ कि कुनै पास्टरकोमा त्यस्तो कुरो?
गाह्रो छ नि।
त्यो we're not backtracking our self होइन, कतिवटा स्ट्यान्डिङमा, अनि जे पहिला भनेको थियो त्यो कुरोलाई चाहिँ कन्सिडरै गर्न चाहँदैनौँ क्या। ओके त्यो चाहिँ गलत रहेछ है, यो कतिवटा कुराहरू चाहिँ यो रहेछ है सत्य कुरा भनेर चाहिँ त्यसरी एक्सेप्टेन्स हुन्छ नि, हम ह्युमिलिटीले हम्बलनेस भएर आएको चाहिँ रेयर।
ए मलाई चाहिँ कस्तो लाग्छ नि, कतिवटा कुरा हामीले सुनेको छैनौँ र बुझेको छैनौँ र पढेका छैनौँ नि त। अनि त्यो कुरालाई नबुझ्दाखेरि एक प्रकारको बुझाइ म I think मेरै अब हुन त पहिला अर्कै बुझाइ हुन्छ एउटा कुरामा, र खोज्ने क्रममा भरे ओ यस्तो पो रहेछ, अनि अझै डेपमा बुझ्दाखेरि यो चाहिँ रहेछ भन्ने हुन्छ क्या।
I think जुनै पनि क्रिस्चियन जगतमा कुनै न कुनै व्यक्तिले पहिला नै सबै त ट्रुथ त ठ्याक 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 पाउँदैन नि त, त्यहाँ त मिक्स भएर फल्स टिचिङहरू पनि त आउँछ नि त। अनि पहिला चाहिँ म यस्तोमा थिएँ, फर इक्जाम्पलको लागि म पहिला अब त्यो सिम्पल उदाहरण दिन लागि म बुद्धिस्टको कल्चरमा हुर्केको कारणले म बुद्धिस्टलाई लिइरहन्थेँ, तर त्यो गलत रहेछ, म यता क्रिस्टमा आएँ, यो चाहिँ सत्य रहेछ।
किन सत्य छ भनेर
त्यहीँबाटै सुरु छ नि त एक्सेप्ट। के भन्छ मैले पहिला लिइरहेको नभए त अहिले पनि जो जो व्यक्तिहरू त्यही धर्ममा बसिरहने त मेरै राम्रो छ भनेर बस्छ नि त। तर जब हामी ट्रुथलाई फेस गर्दा चाहिँ यदि त्यो गलत छ, कुनै कुरा मैले मानेर ल्याएको छु भने गलत छ भने चाहिँ हम्बल्ली यो चाहिँ गलत रहेछ, यो चाहिँ ट्रुथ रहेछ भनेर जानु चाहिँ एउटा राम्रो हुन्छ क्या। कतिचोटि चाहिँ हामीले त्यो गलत थाहा पनि पाउँछौँ, तर पहिलादेखि बोकेर आएको कारणले गर्दाखेरि म यसमै स्टिक रहन्छु भन्छ क्या।
हामी यस्तो अब नेपाल
ए अब तिमी बोल्दै भए पनि तिमीले भनेको कुरो दामी भने हो एक्चुअली चाहिँ होइन। तर अब यो कस्तो छ भने हामी सुरुवात चाहिँ कसरी गऱ्यौँ भन्दाखेरि बुद्धिस्ट ओके त्यो रङ थियो, क्रिस्टमा हामी सत्यता छ भनेर हामी एक्सेप्ट गर्ने, तर त्यो क्रिस्टको हरेक कुरोहरू चाहिँ अझ धेरै सत्य बुझेर गहिराइमा जाने कुरोहरूमा चाहिँ हामी चाहिँ सजिलो लिन सक्दैन। त्यो घमण्डपन के त्यो
अनि मैले चाहिँ सुरुवातको हाम्रो आउने क्रम पनि त्यही छ क्या भन्नु।
त्यही त त्यसरी आएको त्यसलाई चाहिँ चट्टै बिर्सिन्छौँ क्या।
त्यो चाहिँ बेस हुनुपर्छ हाम्रो बेस लाइन। जस्तै
बेस त्यही सुरुवात भएको थियो नि, त्यसरी नै भइराख्यो भने चाहिँ हामीलाई जहिले पनि सत्यतामै लम्किनलाई चाहिँ हेर्नमा चाहिँ सहायता गर्छ जस्तो लाग्छ कि।
म चाहिँ सबै चाहिँ गलत पछाडि गएर मैले पहिला बुझेको सबै गलत रहेछ म भन्दिनँ।
एउटा एउटा
कतिवटा कुरो सत्य छ र त्यसलाई हामीले लिएरै पनि हिँडिरहेको छौँ, तर कतिवटा चाहिँ हामीले ओ यो चाहिँ कस्तो रहेछ, कहिले पहिल्यैदेखि नै हामीले प्रश्न उठेर आइरहेको हुन्छ र एन्सर पाइरहेको हुँदैन र खोजिरहेको हुन्छौँ। जब त्यो देख्दाखेरि त्यो बुझ्दै जाँदा चाहिँ ओहो यस्तो चाहिँ रहेछ है भन्ने आउँछ नि त। I'm not saying कि सबै रङ रहेछ। मैले प्रभुमा आउँदाखेरि चाहिँ जस्तै क्रिस्चियन भयौँ अनि अहिले यत्रो वर्ष पछाडि आएर पहिला मैले प्रभुलाई पाउँदा बुझेको कुरो सबै रङ नो, त्यहाँ धेरै ट्रुथ पनि छ, धेरै त्यहाँनिर मिक्स पनि छ, तर त्यसलाई अब छुट्याउँदै यो चाहिँ होइन रहेछ, यो चाहिँ रहेछ भन्दै जाने कुरो हो क्या।
त्यो एउटा part of the growing process पनि हो।
like ठुल्ठुलोले अब थियोलोजिकली विद्वानहरूले छुट्याएको छ नि, प्राइमेरी र सेकेन्डरी भन्ने कुरोहरू छ नि ट्रुथहरूमा। लाइक यसलाई यो चाहिँ हामी जस्तै विश्वासको साथ हामी पहिला पढ्थ्यौँ, याद छ गाइसलाई चर्चमा म विश्वास गर्छु एक परमेश्वरमाथि भन्ने छ नि, ट्रिनिटीको कुरोहरू गर्छ, that's the creed होइन।
ए
नाइसिन क्रिडहरूले पहिला पहिला झुटो शिक्षालाई त्यो चाहिँ हाइलाइट हो क्या, ठक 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 ठुल्ठुलो कुरोहरू it's from the बाइबलकैबाट निकालिएको हो। अनि त्यो बाइबललाई नै सोर्टकरीमा मानिसहरूलाई सँगै बुझोस् भनेको कारणले त्यो झुटो शिक्षादेखि चाहिँ टाढा त्यसलाई चाहिँ छुट्टिहाल्नको लागि क्या, बुझिहालोस् भनेर केमा स्ट्यान्ड छ भनेर छुट्टै बुझ्नका लागि they make the creed, like उनीहरूले विश्वासको साथ हामी यसमा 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 विश्वास गर्छौँ भनेर, त्यस्तै त हो नि।
हामी केमा स्ट्यान्ड छौँ? ए
अब
जस्तै अब I think पावलले जस्तो लाग्छ जहाँ चाहिँ अनि तिमीहरूले पहिला के अरे न्याम न्यामे खाने गर्थ्यौ, खोले खाने गर्थ्यौ, अहिलेसम्ममा हड्डी पनि चबाइसक्नुपर्ने, तर तिमीहरू अझै पनि न्याम न्यामे नै खाइरहेको छौ, खोले खाइरहेको छौ भन्ने जस्तै चाहिँ हुनु भएन हामी जहिले पनि होइन। वचनमा अन्तिममा आएर फेरि सेल्फ स्टडी, एक अर्कासँग भलाकुसारी, स्टडी मात्रै गर्ने पनि फेरि not enough होइन।
हो
जब अरू मानिसले कसरी बुझिरहेछ अर्को यो विषयमा भन्ने कुरोहरू हामी गफ गर्दैनौँ भने चाहिँ आफूले जे बुझेको छ त्यसलाई नै हामी सत्य भनी पठाउँछौँ क्या। अनि what is the proof होइन भन्ने चाहिँ ठुलो प्रश्न आउँछ। त्यही भएर मण्डलीको के अरे मानिसहरूसँग भेट गरिराख्ने, भेट्दाखेरि ख्रिस्टको बारेमा गफ गरिराख्ने, स्क्रिप्चर्सले यो के भन्नु खोजिरहेको होइन, यसको बारेमा एउटा सानो गफ निकाल्ने बित्तिकै हामी गफ गर्नलाई हामी माहिर छौँ क्या। We are very good at के अरे गफ गर्नु होइन, तर निकाल्नै पो गाह्रो भइरहेछ कि यहाँनिर क्राइस्टको बारेमा, या क्राइस्टको बारेमा निकाल्नै गफ निकाल्नै गाह्रो हुन्छ क्या।
बिजी टाइममा बिजी ठाउँमा आएको छौँ। ठाउँ चाहिँ टफ ठाउँ हो। अहिले यहाँ त हामी विश्वासी पनि निक्लिँदैन होला, निक्लिहाल्यो भने पनि टाइम पनि नभए जस्तो छ। तर यो यस्तो ठाउँमा आएको छौँ, येशू ख्रिस्टको शब्द सुन्न मन पराउँदैन मानिसहरूले, यो सोसाइटीहरूले होइन। बाइबलमा त्यो रोमीको पुस्तक मलाई ठ्याक्कै लाग्छ क्या, मानिसहरूले देखेर पनि बुझेर पनि इग्नोर भरे लास्टमा मलाई त थाहै छैन प्रभु, त्यो हुँदैन क्या। You have no excuse.
He never knew.
अनि यस्तो सोसाइटीमा आएको छ क्या, जस्तै अहिले अस्तिको एउटा मान्छे त्यो के अरे Charlie, he stand for the truth.
Charlie Kirk.
मान्छे त्यो 31मै उसलाई के भन्छ एसासिनेट गरेर मारिदियो। अनि मानिसहरू त्यसमा जोय गरिरहेको छ मानिस मारेकोमा। कहाँदेखि डार्कनेस कस्तो बढिरहेको छ।
Yeah.
कोही मानिस मारेको छ भने जोय गर्छ होला, इभन आफ्नै शत्रु मर्दा पनि दुःखी हुनुपर्ने हो क्या। फर इक्जाम्पल ब्ल्याक गाई मार्यो कप्सहरूले, त्यो के नाम मलाई आउँदैन, अहिलेसम्म उनीहरूले कुरा
फ्लोइड होइन।
Floyd, yeah, Floyd.
गर्छ क्या, अहिलेसम्म के कुरा गर्ने त्यो कुरा निकाल्छ क्या। तर अस्तिको त्यो केटा मार्यो, मानिसहरू कतिजना रिजोइस गरिरहेको छ। उसले एउटा त्यही विषयमा कोही व्यक्तिले एउटा भनेको साह्रै मन परेको थियो। कलेज चाहिँ डेन्जर प्लेस हो क्या, आइडियालाई सेयर गर्ने ठाउँ हो क्या, सिक्नु मात्रै होइन क्या, तर तर्क गर्नु सक्नै पर्ने ठाउँ हो क्या। त्यहाँ त धेरैवटा आइडिया आउँछ नि त, अनि तेरो आइडिया मन परेन भनेर मारिहाल्नुपर्छ? त्यो त आफूले डिफेन्स गर्नु पऱ्यो आफ्नो आइडियाजहरू, आफूले लिएको कन्भिक्सन लिएको कुरोहरूलाई त यो चाहिँ सही हो भनेर उसले ब्याकअपमा उसले डिबेट गर्नु सक्नु पऱ्यो र तर्क गर्नु सक्नु पऱ्यो। तर यसको आइडिया त मलाई मनै परेन भनेर भित्री रूपमा लिएर चाहिँ हान्नु त भएन नि त।
जस्तै अब इभन अब सिम्पलर कुरातिर बुझाइमा लाने भने म र मेरो ड्याडको सोचाइ एउटै छैन नि त, राइट? फ्यामिलीमै पनि मेरो सोचाइ र the way I live, the way I do things and the way I conduct myself, मेरो र म र मेरो ड्याडको मिल्दैन नि त।
या
हाम्रोमा त्यो डिफ्रेन्ट डिसएग्रिमेन्ट छ नि त कतिवटा कुरामा, right?
Mm-hmm.
But we exist.
Yeah.
एउटा फ्यामिली डाइनामिकमा हेर्ने हो भने, वर्ल्डको डाइनामिकमा हेर्ने हो भने हिस्ट्रीमा हुन्छ नि, अब धेरैवटा एसासिनेसनहरू छन्। अब मार्टिन लुथर किङलाई पनि कसरी मारियो, उसको स्ट्यान्ड थियो, ऊ बोल्थ्यो होइन, मार्यो। अब धेरैवटा छ, मार्टिन जर्ज फ्लोइडलाई मार्यो, अब अस्ति भर्खरै चार्ली कर्कलाई मार्यो। तर एउटा हामीले मानवता हुन्छ नि,
डार्कनेस कहाँ बढेको छ क्या?
त्यो मानवताको हैसियतले हेर्ने हो भने नि कोही मान्छे चाहिँ रगतमै भएर चाहिँ गोली लगाएर मर्दैछ भने जस्तैसुकै भेदभाव होस् हुन्छ नि, तपाईँ शत्रु होस्, तपाईँ र मेरोमा डिसएग्रिमेन्ट, भास्ट डिसएग्रिमेन्ट होस् होइन, तपाईँलाई मैले हर्टै गरौँ मेरो शब्दहरूले, तर कोही मान्छे त्यसरी चाहिँ रक्तमै भएर मरेर जाँदैछ भने त्यसलाई रिजोइस गर्नु चाहिँ हामी कति क्रुक छौँ भन्ने चाहिँ एउटा मानवताको यो चाहिँ देखाउँछ क्या, दर्शाउँछ जस्तो लाग्छ।
Mm-hmm.
It does not matter, रिपब्लिकनै मरोस् डेमोक्रेटै मरोस् होइन, तर एउटा
तिमीले एउटा आइडिया बाँड्यो अरे होइन, अनि मलाई मन परेन अरे, तिमीले पनि मान्नै पर्छ भनिरहेको छैन नि त, जबरजस्ती मान कि मान भनेर त गन त तेर्साएको छैन नि त। This is what I believe and where I stand, यो चाहिँ हो भनेर म उसले भनिरहेछ र उसको ब्याकअप धेरैवटा एक्सप्लेनेसनहरू छ।
एउटा
अनि मलाई मन परेन अनि चिडिएँ म भनेर चाहिँ मान्छेको हत्या गर्नु भनेको त अस्तिकै आन्दोलनमै फेरि त्यो नेपालकै आन्दोलनमा पनि त्यही हुन्छ, उनीहरूलाई मन परेन डङ्की डङ्क हानिदियो।
त्यही त। अब the most beautiful thing about हाम्रो अब बाइबलतिर जाने हो भने बाइबलमा कसैले कुरा चाहिँ गलत छ भन्दैछ भने चाहिँ, बाइबलमा लेखेको कुरालाई गलत छ भन्दैछ भने चाहिँ उसँग गलत भन्ने मान्छेले तर्क गर्न सक्नु पऱ्यो, राइट?
तर्क गर्नु पऱ्यो।
सो
पावलले त्यही गरेको छ, त्यो एफिससको ठाउँमा गएर अगाडि गएर उसले तर्क गरेको छ, ठुल्ठुलो त्यहाँका उनीहरूको रिलिजियस मान्छेहरूसँग तर्क गरेको छ। अनि तर्क गर्नुमा, आइडिया एक्सचेन्ज गर्नुमा होइन, मन परेन भनेर घृणा गरिहाल्नु पर्दैन क्या। उसले त्यसमा ऊ हुर्किएको भनेर मैले पनि बुझ्नुपर्छ, उसले पनि बुझ्नुपर्छ ऊ उसमा त्यसमा हुर्किएको। उसले साँच्चै नै कम्पेलिङ खालको एक्सप्लेनेसन र आइडियाजहरू आइरहेको छ भने के हो भनेर पनि बुझ्नुपर्छ क्या। तर मलाई मन परेन भनेर चाहिँ कसैको ज्यानै लिनु चाहिँ ठुलो अपराध हो क्या। छक्क लाग्छ मलाई यो देश चाहिँ, यहाँ त डिबेटरहरूबाटै आउँछ अरे क्या ठुल्ठुलो आइडियाजहरू, तर्क गर्ने।
होइन,
तर्क नै गर्दैन भने जे छ त्यसमै चलिरहेछ होइन।
Mm-hmm.
इभन रङै गइ, अघि मैले भने इभन रङ प्रचार अथवा इभन रङ आइडियामा गइरहेछ भने त्यसमै गइरहेको हुन्छ क्या। अनि मानिस सोसाइटी नै कहाँदेखि कहाँ पुगिरहेको छ। तर जब कि तर्क हुँदैछ भने चाहिँ कसैले रङ भन्दैछ भने किन भन्दैछ भने उसको एक्सप्लेनेसन सुन्नु पऱ्यो होइन। रङ मात्रै भन्यो र एक्सप्लेनेसन छैन भने फेरि त्यो मूर्ख हुन्छ होला। उसले यसको एक्सप्लेनेसन सुन्यो, अँ तिमी नै तिमीले चाहिँ भनेको मलाई कन्भिन्स भएन भन्नु पाइन्छ क्या। त्यो फ्रिडम अफ स्पिचहरू भन्छ नि त होइन, छ नि त, आफ्नो आइडियाजहरू राख्नु पाइन्छ।
त्यो स्वतन्त्रता छ नि त हामीसँग।
होइन। अब बाइबलको म बाइबलमा हामीले स्क्रिप्चर एलोन भनेपछि त्यहाँ बाँच्नु भएन, हामीले पनि राख्नु पाउनु पर्ने क्या। अनि राख्दाखेरि पनि चिडिनु भएन क्या कोही मान्छेहरू, किनभने त्यहाँ त अब हामीले किन म मान्छु भन्नेमा मान्छु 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 मात्रै भनेर भएन नि त, कसरी त्यो कुरोहरू आउँछ।
किन र कसरी भन्ने।
अनि यसले नै हो मान्छेको माइन्डलाई बढाउने क्या। त्यो कुरै भएन भने, त्यसको तर्कै भएन भने कसरी बढ्छ होला? जे छ त्यसमै खुसी क्या।
त्यो एक प्रकारको हुन्छ नि, यो कुरालाई चाहिँ सिधा कुरालाई प्रष्ट पारेर बुझेन भने चाहिँ एकअर्काप्रतिको त्यो हुन्छ नि घृणा बिल्ड हुन्छ अरे क्या। त्यही त भइरहेको नि त अहिले, मान्छेले उसको स्वभाव, उसको बुझाइ भनाइ के छ त्यसलाई बुझेको छैन होइन, अनि आफ्नो तर्कलाई चाहिँ स्ट्रङ होल्ड बनाएर राखेर चाहिँ उसले भनेको कुरालाई नबुझेर, यताको कुरालाई नबुझेर चाहिँ एकअर्काप्रतिको घृणा अथवा एकअर्काप्रतिलाई हुन्छ नि मार्ने हत्या गर्ने बढेको हो क्या।
म सोसियल मिडियामा देख्छु नेपालमा होइन, अब धर्मनिरपेक्ष भनेर कन्स्टिट्युसनमा छ र अब हाम्रो क्रिस्चियन बाइबलले के हामीलाई आज्ञा गरेको छ भने गएर प्रचार गर्नु भनेर होइन। अनि जब प्रचार गर्दाखेरि मानिसहरू आएर जे पायो त्यही भनिरहेको क्या, पाउँदैन यहाँ प्रचार गर्न पाउँदैन भनिरहेछ क्या। अनि म नर्मली साँच्चै नै त्यसमा डिबेट गर्ने हो भने तिमीहरूको पनि प्रचार गर, तिमीहरूको पनि आइडियाहरू सेयर गर होइन, किन पाउँदैनछन् भन्ने।
एरेस्टै गर्छ नि।
उनीहरूको आइडिया चाहिँ के छ भने जे छ त्यसमा बस भन्छ क्या। इभन त्यो रङै भए पनि, इभन त्यो लाइक केही नै मिनिङलेस भए पनि त्यसमा बस भने जस्तो गर्छ। यदि त्यस्तो छैन र पावरफुल छ भने कम टु the debate. मानिसहरूले प्रचार गर्दैछन्, उनीहरूसँग डिबेट गर्न सक्नु पऱ्यो। कतिचोटि चाहिँ नगर मात्रै भन्छ, उनीहरूले पनि प्रचार गरेर बनाउ न होइन। तर एउटा कन्स्टिट्युसनले दिइरहेको हुन्छ, एउटा फ्रिडम अफ रिलिजन भनेको हुन्छ, तर मानिसहरू चाहिँ पाउँदैन। इभन यही देशमा त गरिरहेको हुन्छ, प्रचार नगर भनेर कस्तो डिस्ट्र्याक्ट गरिरहन्छ, डिसरेस्पेक्ट गरिरहन्छ। जुन चाहिँ नि हामी वर्ल्डलाई नै भन्नु चाहिँ भन्छ, युएस चाहिँ अब सबै एउटा प्रजातन्त्र भएको होइन, डेमोक्रेसी भएको, त्यहाँनिर ह्युमन राइट के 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 भन्छ, तर म चाहिँ लाग्दैन यो चाहिँ सबै डिस्ट्रोय हुँदै गइरहेछ। अब अस्तिकै त्यो मान्छेलाई मारिदियो होइन, त्यो केटा यङ 31, हामीभन्दा सानो केटा, दुईजना नानी रहेछ होइन।
31 मात्रै, हामीभन्दा सानो यहाँ
अब त्यो अब त यता स्ट्रिटमा मानिसहरूले डिबेट गर्नु, ठुल्ठुलो स्कलर्सहरू के अरे युनिभर्सिटीहरूमा डिबेटहरू हामी देखिरहेको हुन्छ युट्युबहरूमा, त्यो पनि त डर मात्रै भयो नि त। कसलाई के मन पर्दैन भएर मान्छेलाई सुट हानिदिन्छ त नि।
गाह्रै भयो नि। Yeah.
यस्तो लाग्छ हौ लाइक।
आइडियालाई दबाउनु खोजेको क्या, ट्रुथलाई खासै आइडिया बनाउनु भने ट्रुथलाई दबाउनु खोजेको क्या। लास्टमा गएर के चाहिँ छ ट्रुथ, त्यसलाई त्यो मन पराउँदैन नि त मान्छेहरूले होइन। मलाई लाग्छ यदि त्यो ट्रुथमा मान्छेहरू कोही बोल्छ भने, अघि बुबुले धेरैचोटि भन्यो एउटा नम्रतामा, त्यो मान्छेले कसैले जे पायो त्यही भन्दा नि हाँसेर जितिरहेछ, तर उसको आइडिया राखिरहेछ। याद गरेको केटाहरूले त्यो भिडियोहरू हेर्दा उसलाई कि जे पायो त्यही भन्छ, नाम जो जो मान्छेहरू आउँछ त्यो नराम्रो बोल्ने लाइक के के भन्छ भन्छ, तर पनि उसले सहेर उसको फोकस केमा छ, ट्रुथमा छ क्या, के सही हो के गलत हो भन्ने कुरो राखिरहेछ। अब त्यस्तै खालको के भन्छ, उसले जे पायो त्यही बोल्दा नि यता जे पायो भन्छ, झन् चाहिँ झगडा जहिले लापै मात्रै पर्थ्यो होला नि त। तर जो व्यक्तिले साँच्चै नै बुझेको छ भने यस्तै हो, तर I have to यसलाई नै म भनिरहन्छु, यसलाई नै म लिइरहन्छु भन्ने ऊ गएको गएको छ क्या। सो
यस्तो हो, अन्तमा गएर होइन हाम्रो अब जस्तै डिसएग्रिमेन्ट जे भए तापनि हामी रिलाइ गर्ने होइन, हामीले गोइङ ब्याक जे जस्तो भए हाम्रो धरातल भन्छ नि नेपालीमा, त्यो चाहिँ अन्तमा गएर बाइबलै हो होइन।
Anyway,
स्क्रिप्चरमै हामीलाई अब भन्यो नि सिकाउनलाई, सच्याउनलाई, मोरालिटीको कुराहरू भयो, धार्मिकतामा जिउनलाई हरेक कुराहरू बाइबलमै जान्छ क्या।
धार्मिकतामा जिउनलाई
yep.
अनि जब चाहिँ हामीले संसारले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङहरू क्रिएट गर्न खोज्छौँ नि, विभिन्न कुराहरूलाई रुमल्न खोज्छौँ नि, त्यसरी चाहिँ हामी भस्म हुने हो क्या।
या हामी केलाई राख्छौँ, कुनै आइडियालाई राख्छौँ, कुनै नयाँ शिक्षालाई राख्छौँ भने बेस्ड अन what, के को बेसमा तिमी बोल्छौ। एउटा साधारण उदाहरण दिँदाखेरि मैले एउटा सुनिरहेको थिएँ, एउटा कुरालाई हामी ब्युटिफुल भन्छौँ भने in what base you're saying that, त्यो ब्युटिफुल के भएर चाहिँ भन्छ, त्यत्तिकै ब्युटिफुल हुन्छ, केले चाहिँ त्यो सुन्दर भन्ने कुरा आयो होइन। एउटा फाउन्डेसन हुन्छ नि त, एउटा केको आधार हुन्छ क्या, जेको पनि एउटा आधार हुन्छ। त्यो एउटा पिटर भन्ने एउटा मान्छे छ, के अरे युट्युबर हो, धेरै कुरा गर्छ यो, होइन पिटर जोर्डन के भन्छ हौ, क्यानेडियन हो, यहाँ धेरै तर्क गर्न आउँछ त्यो मान्छे पनि।
नेपालहरूतिर पनि गएको छ।
जे पनि फाउन्डेसन हुन्छ, कसैले केमा बोल्दैछ भने ऊ चाहिँ कुन के को आधारमा ऊ बोल्दैछ भन्ने हुन्छ क्या। ब्याकअपमा के चाहिँ छ, फन्डामेन्टल भन्छ नि, उसले त्यो कुन कहाँबाट आइरहेको छ भन्छ क्या। अनि त्यो कुरोलाई केलाइयो भने चाहिँ कसै न कसैले एउटा न एउटा आधारमा बोलेको हुन्छ। कसैको हाम्रो बाइबल, हामी क्रिस्चियन भएपछि हाम्रो बाइबल यो हुन्छ, यसको फाउन्डेसन चाहिँ यो है हाम्रो बोल्ने होइन। जुनै आइडियाजहरू आउँछ होला, जे आउँछ होला, यसले सपोर्ट गरेको कारणले हामी यसमा चाहिँ यो चाहिँ प्रचार गर्छौँ अथवा यो सेयर गर्छौँ भन्छौँ। अनि कतिजनाले अर्कै अर्कै ल्याएर कतिले गीता भन्ला होइन, उनीहरूको जसको नि फाउन्डेसन हुन्छ क्या। अनि फाउन्डेसन बिना बोल्दैछ भने चाहिँ त्यो चाहिँ तर्क गर्दा पनि डिस्ट्रोय हुन्छ भन्छ क्या। अनि त्यो हो अब स्क्रिप्चर एलोन हामी केही विषयमा, जेको विषयमा, अघि भाइले भने जस्तै जेको विषयमा पनि लाइफमा हामीलाई चाहिने जे कुरामा पनि जिउँदाखेरि होस् होइन, जे कुरामा पनि हामी के को आधारमा बोल्छौँ, के को टपिकमा, म्यारेज होस्, फ्यामिलिज होस्, नेबर होस्, कन्ट्री होस्, के चाहिँ छैन सबैको कुरामा बेस अन अब बाइबल हामी बोल्छौँ भने त्यसमा चाहिँ हामी अड्यौँ भने या त्यसमा अड्यौँ भने चाहिँ परमेश्वरको महिमा हुन्छ भनौँ न।
फाउन्डेसन। अलिकति त्यो परमेश्वरको महिमा साथसाथै it is the truth हो नि त, कन्भिक्सन दिन्छ भन्ने कुरा हो नि त।
या जिउनका लागि पर्याप्त छ भनौँ न। जिउनको भनेपछि चाहिँ हामी हरेक क्रममा जिइरहेको हुन्छ, Yeah daily day to day लाइफमा।
डे टु डे या daily.
एनिवे गाइज, कति भयो हामीले गफ गरेको?
धेरै नै भयो जस्तो लाग्छ।
धेरै नै भइसक्यो।
धेरै दिनको त धेरै लामो भयो,
ए होइन, अब यसको बारेमा अझै धेरै गहिराइमा हामीले अध्ययन गरेर अझै धेरै गहिराइमा पनि बोल्न सकिन्छ। तर आज हामीले जति पनि गफ गरेका छौँ, this is like सर्फेसमा मात्रै गरिएको छ। र अनि हामीले प्रयास पनि गरेको छौँ कि कुनै हाम्रो समाजमा भएको होइन, विशेष गरी विश्वासी जगतमा भएको कुराहरूलाई हामीले उठाउने प्रयास गरेका छौँ। कसैलाई हामीले नराम्रो होइन, तर नराम्रो नजरले गरेको होइन, तर र प्रेमको नजरले उहाँहरूले पनि आफ्नो जीवनमा स्क्रिप्चरले भने जस्तै के भन्छ त्यसलाई सुधार ल्याउन सकिन्छ होइन, सच्याउनै पर्छ भन्ने कुरोहरू चाहिँ हामीले गरेका छौँ।
सच्याउनुको या।
अनि अब अन्तिममा आएर हाम्रो आधार नै बाइबल छ, पवित्र धर्मशास्त्र छ। अनि अभियसली नै स्क्रिप्चर्स अब हामीले यूहन्ना 1 हेर्ने हो भने होइन, आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वरमा हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब हामी यहाँनिर देख्न सक्छौँ कि त्रिएक परमेश्वरको एउटा के भन्छ वर्णन देखिन्छ। अनि यो स्क्रिप्चर्सहरू हरेक हामीले राम्ररी हेर्ने भने येशू ख्रीष्ट नै सबै वचन हुनुहुन्थ्यो भन्ने कुरोहरू हामी देख्न सक्छौँ। अनि हाम्रो जोड अनि यो मूल आधार नै येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि यसलाई हामीले चाहिँ कसरी प्रचार गरिरहेछौँ, कसरी बुझिरहेका छौँ। अनि अघि हामीले कुरा गरे जस्तै यो दुई धारे तरवार छ होइन, हामीहरूलाई अरूलाई हान्दै गर्दा आफूलाई पनि हान्छ। अनि यो चाहिँ सुन्नेलाई मात्रै होइन, आफू अध्ययन गरेर बाँड्नेलाई पनि हो। र अनि हामीले कुनै पनि प्रचारहरू गर्दैछौँ भने चाहिँ एकतर्फी मात्रै होइन, होइन, आफूलाई मन परेको मन परेको मात्रै तयार पारेर ल्याउने होइन, तर साँच्चै नै येशू ख्रीष्ट सत्य कसरी छ त, किन छ त होइन, अनि यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले कसरी लागू गर्न सकिन्छ त भन्ने कुरोहरू चाहिँ हामीले अध्ययन गरिराख्नुपर्छ, यसलाई बाँडिराख्नुपर्छ, गफ गरिराख्नुपर्छ, प्रचार गरिराख्नुपर्छ होइन। अनि यदि हामीलाई नजानेको खण्डमा येशू ख्रीष्टले हामीलाई पवित्र आत्मा दिनुभएको छ होइन, यो कुराहरू सबै अध्ययन गर्ने अनि यसलाई बुझ्ने समझहरू हालिदिनु हुने, हामीलाई सहायता गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले चाहिँ हामी सबैजनाले यो पनि आत्मा दियोस् कि नबुझेको खण्डमा म फेरि यसलाई बुझेर चाहिँ तपाईँलाई बुझाउने प्रयास गर्नेछु भन्ने त्यो शक्तिहरू हालिदियोस्, भरिदियोस् जस्तो लाग्छ है। धेरैचोटि मलाई पनि कसैले प्रश्नमा च्याप्यो भने जनक्क रिस उठ्छ होइन, अनि रिस उठेर सायद प्याच पनि भनि पो हालिन्छ, तर त्यो होइन र नबुझ्नु पाउँछ डेफिनेटली।
नबुझ्नु पाउँछ
र अर्को मान्छेले मेरो बुझाइमा एग्री गर्नुपर्छ भन्नु पनि छैन, तर उसलाई चाहिँ कसरी मैले बुझाइराखेको, ए बुझाउने प्रयास कसरी गरिरहेको छैन, ह्युमिलिटीमा हो कि ना I don't want हुन्छ नि एक्सप्लेन टु you भन्ने टाइपले भइरहेछ भन्ने कुरोहरू हो।
पनि छैन। कन्भिक्स ऊ भइदियो भने त ठुलो कुरो, तर कन्भिक्सै भएन भने त।
अनि हामीले वचनमा हामीले अझ के अरे निहालेर हेर्ने भने त हामीले त ह्युमिलिटीमै एक्सप्लेन गर्नै पर्छ। येशू क्रिस्टको इच्छा, परमेश्वरको इच्छा यही नै हो कि उहाँको वचन चाहिँ सबै मानिसकोमा सत्य सुनियोस्, पुगोस् भन्ने कुरो हो। अनि हामी त्यसमा नै हाम्रो जोड हुनुपर्छ जस्तो लाग्छ
मेरो लास्टमा चाहिँ I don't know यो रिलेटेड हुन्छ हुँदैन, एक ठाउँमा जब चेलाहरूलाई प्रचार गर्नु पठाउँदाखेरि त्यो अन्तिमतिर 12 जना चेलाहरूलाई जस्तो लाग्छ मलाई कि त्यहाँनिर त्यो जब पहिला प्रभुलाई पाउँदाको समयमा म फिल लाग्छ क्या, उहाँले एक ठाउँमा यसरी भन्नुभएको छ, म शान्ति ल्याउन म आएको होइन भन्छ क्या। हामी कोही बेला एकपाटा मात्रै बोल्छौँ नि त, प्रभुमा पिस होइन, त्यो एउटा छ, त्यो उहाँमा आनन्द छ, तर जब कि उहाँको विचार, उहाँको वचन र उहाँको विचारलाई लिएर बोकेर हिँड्छ भने धेरैचोटि शान्ति आउँदैन मानिसहरूसँग। त्यो चाहिँ बुझ्नुपर्छ हामीले। उहाँले क्लियरली भन्नुभएको छ, म शान्ति लिन आएको, शान्ति ल्याउन भनेर आएको होइन।
भोग्ने कुराहरूमा, राइट?
या जब कि तपाईँले त्यहाँनिर अलिकति तल एक्सप्लेन गर्दै गयो भने म बाउ र छोराको बिचमा उयो हालिदिन्छु। What he mean by that? भन्नुको मतलब यदि छोराले येशू क्रिस्टलाई पाउँदैछ भने मिलेन नि त, त्यहाँ दुईटामा शान्ति भएन नि त। यद्यपि यो शान्ति भएन भन्नाले बाउलाई मारिहाल्नु, बाउलाई जे पाए त्यो बोल्नु भनेको होइन, तर जब कि तपाईँ हामीले प्रभुलाई पाउँछौँ भनेर प्रभुको कुरालाई वचनलाई लिएर हिँड्छौँ भने घरदेखि नै सुरु हुन्छ क्रान्ति, त्यो शान्ति हुँदैन।
So Yeshu Christ
It's not mean, मैले भन्नुको मतलब कि झगडा त हुन्छै हुन्छ, त्यसले किन मानेको, हामीले पुर्खौँदेखि ल्यायो किन मानेको भन्छै भन्छ जसकै घरमा पनि। येशू ख्रिस्टलाई फर्स्टचोटि कसैले आफ्नो परिवारमा पाउँदैछ भने ओहो, you choose the best thing, वा म पनि आउँछु, कसैले भन्छ?
नोप।
कसैको घरमा हुँदैन क्या। त्यहाँदेखि घरदेखि निकाला हुने नाना थरी कुरोहरू भन्ने कुरो हुन्छ जब फर्स्टचोटि आउँदा। किन भन्दा प्रभु येशू ख्रिस्टलाई मैले पछ्याएँ, प्रभु ख्रिस्टको वचनलाई मैले पालना गरेँ, म अब प्रभु ख्रिस्टलाई म पछ्याउँछु र हिँड्छु, उहाँकै वचनमा हिँड्छु र जिउँछु भन्नु त जब हामी भन्छौँ भने जब घरबाटै सुरु हुन्छ त्यो।
सो येशू क्रिस्टमा शान्ति त छ, तर मैले जीवनमा भोग्ने कुराहरू चाहिँ कठिनाइताहरू
संसारमा हामी जब जिउँछौँ, उहाँलाई बोकेर हिँड्छौँ भने चाहिँ त्यो छ, तर एउटा उहाँसँग पिस भन्ने अर्को छ, किनभने एक पाटा तर जब जिउने क्रममा चाहिँ जब येशू ख्रिस्टलाई हामी बोक्छौँ र उहाँले दिनुभएको वचनहरूलाई मानिसको बिचमा राख्छौँ भने चाहिँ त्यहाँ जहिले शान्ति हुँदैन, त्यहाँ चाहिँ अलिकति झगडाहरू हुने होइन।
छ, एकदमै एकदम।
अब आफूले अपोज त गर्नु भएन, तर त्यो ट्रुथलाई राख्दाखेरि मानिसहरू बिच्किने र चिडिने हुन्छ। जबकि येशू ख्रिस्टकै समयमा पनि जब येशू ख्रिस्टले कतिवटा कुरा भन्दाखेरि त्यहाँ धर्मगुरुहरू चिडिएको होइन, त्यस्तो देखिन्छ नि त ट्रुथलाई राख्दाखेरि। सो अब ट्रुथलाई राख्नु भन्ने अर्को कुरा वचनलाई राख्दाखेरि। अनि यो चाहिँ पहिलो कुरो हामी अघि मैले भने घरबाटै सुरु हुन्छ, जुन हामी पहिला आफ्नो आफ्नै परिवारदेखि नै। यो चाहिँ चर्चमा हुँदै हुँदैन भन्नु सक्दिनँ क्या, चर्चमा पनि ट्रुथको कुरोमै आउँछ भने सबै चर्चले ट्रुथलाई बोकेर सत्यतालाई बोकेर हिँड्दैन, त्यहाँ बुवासाहरू आएको हुन्छ भनेर बाइबलमा क्लियरली भनेको छ। अनि त्यो कुरोहरूलाई अप फ्रन्ट राख्दा चाहिँ मानिसहरू चिडिन्छ, धेरैले इन्कार पनि गर्छ। यो घरकोबाट मात्रै इन्कार होइन, इभन आफूले पछ्याएको सङ्गीहरूदेखि पनि यो के अरे फ्यालिनु पर्ने हुन्छ क्या। सो it's very cautious लाग्छ, अब कसियसली नै जिउनु पर्ने हुन्छ होइन। It's not like hatred होइन अरूसँग, तर आफूले जुन येशू ख्रिस्टले भनेको वचनहरूलाई लिएर हामी हिँड्छौँ भने चाहिँ धेरैचोटि गाह्रै स्थितिमा आउँछ। जुन अस्ति अघिकै मैले उदाहरण दिएँ, त्यो ब्रदरलाई गन सुटले मारिदियो होइन, अब त्यो हालतसम्म पुग्न सकिन्छ क्या।
येशू क्रिस्टको जुवा हल्का छ तर सजिलो छैन बोकेर हिँड्नलाई।
मैले पनि कन्क्लुड गर्नुपर्दा चाहिँ अब के लाग्छ भने हाम्रो मूलधार होइन, जीवन जिउने शैली चाहिँ बाइबलद्वारा प्रभावित हुनुपर्छ होइन। यानि कि म बाइबललाई खाएर प्रख्यात भएर डे टु डे म बाइबलले भनेअनुसार जिउँछु भन्ने पनि सक्दिनँ। म प्रयास जारी छ होइन। एभ्री डे हाम्रो एउटा विश्वासीको गोल चाहिँ बाइबलले सिकाएको शिक्षाहरूलाई, बाइबलले देखाएको बाटोहरूमा हिँड्ने हो। हाम्रो प्रयास जारी छ। कसैले प्रश्न सोध्दै गर्दा हामीसँग 100% एन्सर पनि नहोला, किनभने हामी सिक्ने क्रममा छौँ। हाम्रो लाइफ लङ नै, लाइफ नै हाम्रो लर्निङ प्रोसेस हो होइन त। तर जति कुरा सिकेका छौँ त्यो कुरामा स्ट्रङ भएर चाहिँ हामीले आफ्नो स्ट्यान्स राख्नु चाहिँ जरुरी छ मुभिङ फरवर्ड।
या सिम्पल कुरा तिमीले त्यसो भन्दाखेरि जति हामीले सुने बुझेका छौँ भने एउटा पहिलो कुरा चाहिँ येशू ख्रीष्ट प्रभु हुनुहुन्छ र उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ होइन। जब त्यसलाई हामी लिँदाखेरि तनाव त सबैलाई आएकै हो नि त, घरबाट होस्, फ्यामिलीबाट होस्, फ्रेन्ड्सबाट होस्, त्यो सुरुवात घरबाटै छ क्या। अनि त्यहाँ मात्रै सकेर अरूमा हुँदै हुँदैन भन्ने होइन क्या। सो जतिवटा वचनमा हामीले सिकेर त्यो कुराहरूलाई लिन्छौँ भने चाहिँ त्यसमा स्ट्यान्ड रहन्छौँ भने चाहिँ धेरैवटा कुरामा, इभन फ्यामिलीमै सुरुवात त फ्यामिली हुन्छ, सोसाइटीमा हुन्छ, इभन चर्चमा पनि त्यसमा स्ट्यान्ड रहन सक्नु पऱ्यो। तर you have to be very confirm चाहिँ हुनु पऱ्यो, मैले लिएको र मैले यो के अरे ट्रुथ चाहिँ साँचो रहेछ भनेर भित्री कन्भिक्सन आउनु पऱ्यो। हरेक बाइबलबाट त्यसलाई सपोर्टिभ हुनु पऱ्यो। कतिचोटि चाहिँ सपोर्टै गरिरहेको हुँदैन, झुटोलाई पनि बोकेर म यही हो भनेर हिँड्नु पनि भएन क्या। त्यही भएर त तर्क गर्ने, प्रश्न गर्ने भइदियो भने चाहिँ त्यस्ता झुटोहरू बोकेर हिँड्ने मान्छेहरू पनि सुधारमा सच्याउनलाई, अघि भन्यो नि बाइबल सच्याउनलाई पनि पर्याप्त छ भन्ने कुरोहरू।
Alright guys, I think यो एपिसोडको लागि हामी यहीँनिर विस्तार गर्नेछौँ। वान मोर कुरा तपाईँहरूलाई हामी क्लियर गरिहाल्छौँ। हामी ड्रेस कालो ड्रेस कोड होइन यो। आज हाम्रो मण्डलीको छिमेकी मण्डलीको मण्डलीमा चाहिँ फ्युनरल थियो, अनि हामी बिहान फ्युनरलमा गएर आएको कारणले गर्दा चेन्ज नगरिकन यसमै ब्ल्याक टी सर्टमै छौँ हामी।
ए बिहानको
I didn't even realize that अहिले भन्दा।
ए म अघिदेखि यसो ओहो ड्रेस कोड जस्तो देखिरहेछ भनेर, ल जस्ट टु बी क्लियर होइन।
Alright,
तपाईँहरूले या भन।
सबैजनालाई जय मसीह मेरोबाट। धेरै पछाडि ब्याक आएको छौँ। हाम्रो चाहना चाहिँ ब्याक आए अनुसारले हामीले अलिकति पज गरेर रिसेट गरेर रिफ्रेस हुने समय पायौँ। अनि हाम्रो प्रयास चाहिँ आउँदो दिनहरूमा सिकेर लर्न गरेर अझ बेटर हुँदै जाने प्रयास हो। र आजको पडकास्टमा हुन्छ नि, हामीले कसैलाई इन्टेन्सनली अथवा कसैलाई हामीले चिड्याउनको लागि यो भनेको कुराहरू होइन, केही कुरा सिक्नुभयो, लर्न गर्नुभयो, बुझ्नुभयो, आफूलाई सच्याउन सक्नुभयो भने प्रभुलाई धन्यवाद भएको होस्। अन्य विश्वासीले सुन्दै गर्नु भइरहेको छ भने पनि I hope you learn something from our conversation.
I think हाम्रो फेरि पनि अर्को एउटा मुख्य कुरा चाहिँ राख्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले जति पनि कुराहरू गर्छौँ हाम्रो बुझाइ र ज्ञान अनुसार हो। अनि यसको साथसाथै हामी चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यो सुन्दै गर्दाखेरि तपाईँहरूलाई नि त्यो खुल्दुली होस् के यो प्रश्नहरू भाइहरूले गरेको सही हो होइन, अनि यसलाई चाहिँ मैले पनि जान्नु चाहिँ जरुरत छ भन्ने कुरोहरू चाहिँ राख्ने प्रयास हो हाम्रो। किनभने त्यो ज्ञान मात्रै दिँदाखेरि, ज्ञान मात्रै लिँदाखेरि त्यो ज्ञान सबै लिन्छ भन्ने छैन कि, तर कतिचोटि चाहिँ हामीले उहाँहरूलाई सोच्ने बाध्य बनायो भने चाहिँ त्यस्तो खालको कुरोहरू भयो भने चाहिँ I think that will हुन्छ नि मनन गर्ने धेरै के अरे त्यो एउटा बाटो मिल्छ जस्तो लाग्छ क्या। Am I right?
मेरो लास्टमा चाहिँ त्यही हो, पवित्र आत्मा परमेश्वरले हामीलाई अझै त्यो जिलहरू दिन सकेको होस्, अध्ययन गर्ने, समय निकाल्ने। किनभने जब हामी अध्ययनै गरेन र खोज्दै खोजेन भने धेरैचोटि गलत त्यसमै हुन्छ क्या। अनि अझै पढ्ने, अध्ययनहरू गर्ने, बाइबलले के भन्नु खोजेको एकुरेसीमा जाउने, त्यो जाने प्रयास, ताकि जब हामीले एकुरेसीमा बुझ्यो भने त उहाँलाई पनि त्यसरी नै हामी धन्यवाद दिन सक्छौँ त। गलत तरिकाले बुझ्यो भने त त्यही हो होइन। अनि पवित्र आत्मा प्रश्न हामीलाई सहायता गर्नुभएको होस् भनेर त्यही हो प्रार्थनाको विषय।
हाम्रो प्रार्थना यही नै हो कि अब वचनले भनेको छ तिमीहरू प्रार्थनामा माग्दैनौ त्यसैले तिमीहरू पाउँदैनौ भनेको छ होइन। हामी
धेरैचोटि अरू अरू माग्छौँ, यो अध्ययन गर्ने पनि माग्नु चाहिँ पर्छ, त्यो अटोमेटिक आउने हुँदै होइन।
अध्ययन र समझ यो वचन
यो चाहिँ उहाँले माग्यो भने दिनुहुन्छ होला, उहाँले होला होइन, अब उहाँकै वचनले भनेको छ हामी माग्यो भने दिनुहुन्छ।
दिनु मागेपछि दिनुहुन्छ
तर त्यो जिल क्या, समय जिल, त्यो खोज्ने अध्ययन गर्ने चाहिँ।
वचनहरू बुझ्ने समझहरू हालिदिनुहोस् भन्ने कुरो। Alright.
ल जय मसीह सबैलाई।
ल, जय मसीह, जय मसीह।